माया गजब अनि अनौठो चिज रहेछ। संसारमा यसको परिभाषा मानिस अनुसार फरक हुन्छ। मेरो परिभाषा बेग्लै छ अनि तपाई मलाई सुन्नुहुने सबैको बेग्लै छ। के अचम्मको चिज है माया, के जादु रहेछ यसमा। यो बिना मान्छे किन बाँच्नै नसक्ने अवस्थामा पुग्छ? मान्छेलाई किन छटपटी हुन्छ? किन सास नै रोकिए जस्तो हुन्छ? कोही चिन्दै नचिनेको मान्छे एक्कासी आफ्नो हुने अनि रगतको नाताले आफ्नो भएको चाहिँ पराई हुने, अचम्म है। भने नि मायाको व्याख्या हजार मुख भएको शेष नागले पनि गर्न नसक्लान्। म जाब एउटा कथावाचकले के गरौँला र? तर मेरो सानो प्रयास छ। आज मैले एउटा अनौठो मायाको अडियो नोभल वाचन गर्दैछु। सरू भर्खर 26 लागेकी छ। 26 त कति नै उमेर हो र है। धेरै कुरा अझै थाहा नै हुँदैन मान्छेलाई। त्यसमाथि विकट गाउँमा बस्ने सरू, पूर्वी पाँचथरतिरकी सरू, बजार होइन धेरै माथि। उसलाई आफ्नो घरबाट बाटो मात्र पुग्नको लागि 4 घण्टा हिँड्न पर्छ। सरूले भर्खर टिकटक खोलेकी थिए। बिचरा, उसलाई के थाहा। उसले टिकटक खोल्दा खोल्दै थाहा पाउँदा नपाउँदै टिकटक बन्द पनि भयो। सरूको विवाह भएको 3 वर्ष भयो। श्रीमान उसँग बस्दैनन्, विदेश छन्। उसका गाउँका सबै साथीहरूको लैलैमा लागेर तल्लो बाटो हुँदै अमेरिका पुगेको 2 वर्ष 8 महिना भएछ। त्यसको मतलब सरूले बिहे गरेपछि आफ्नो श्रीमान मनकाजीसँग सँगै समय बिताएको जम्मा 3 महिना 14 दिन। बाँकी 16 दिन त विदेश जानु अघि काठमाडौँ गएर बसेको थियो। सरूका ससुरा छन्, धने माइला भन्छन् उसलाई गाउँमा। नामकै भए पनि धनी छन् उनी, दामले धनी हुन सकेनन्। तमाखु धेरै खाने भएर उनी फोक्सोको साह्रै बिरामी भएर ढलेको पनि महिनो भयो। धेरै धामी डाक्टर सबै गए। अब उनी आफै जान छोडिसके। काल आए त्यसै मरिन्छ भन्दै आँगनको खाटमा पल्टिने काम छ उनको। धेरै हिँडडुल गर्न सक्दैनन्। घर मनकाजीकै कमाइले चलेको छ। मनकाजीले सरूलाई माघ 1 गतेको मेलामा देखेको थियो पहिलो पटक। अग्ली अनि गौँ गोरी सरू, गाला स्याउ जस्ता अनि हाँस्दा 32 दन्त देखिने, कसको पो मन नजित्ला र। मनकाजी त्यही बेला लट्ठ भएको थियो। त्यही दिन उसले सरूसँग कुरा गर्न पनि खोजेको थियो, तर सरू भने लजाएर बोलेकी थिइन। मनकाजी पनि यत्तिकै कहाँ जान दिन्थ्यो र। दिन रात सरूको पछि लागेर उसको मन जितेको थियो। जस्तै नाम त्यस्तै काम गरेको थियो मनकाजीले। विदेश जानु अघि बाउले भनेका थिए, एउटा नाति नातिना त बनाएर जा भनेर। तर मनकाजीले म उतै गएर बुढीलाई बोलाउँछु अनि छोराछोरी पनि उतै जन्माएर अमेरिकन बनाउनुपर्छ भनेको थियो। 3 वर्ष भयो, ऊ आउने अत्तो पत्तो छैन। आओस् पनि कसरी? उसको कागजी झमेला अहिलेसम्म चलिरहेको छ अमेरिकामा। सरूले आफ्नो मन बुझाउने भनेको भाइबर अनि फेसबुकको भिडियो कलबाट हो। उसले चाहन्छे आफ्नो बुढो उसको नजिक होस्, उसको अङ्गालोमा बाँधिन पाऊँ भनेर, उसँग हाँस्न पाऊँ, घुम्न पाऊँ, धेरै समय बिताउन पाऊँ। तर दैवलाई त्यो मन्जुर थिएन। गरिब हुनुको पनि आफ्नै पीडा छ। सायद गरिबहरूको मायाको परीक्षा भगवानले यसरी नै लिन्छन् होला। कहिलेकाहीँ सरू रुन्छे बुढासँग, तपाईँ आउनु, बरु यहीँ कुटो कोदालो गरौँला, नभए अलिकति भएको खेती बेचेर सहरमा गएर चिया दोकान खोलेर पनि गुजारा गरौँला। तर यसरी टाढा बस्न सक्दिनँ म। मनकाजीले भन्छ, सरू तिमी त्यस्तो नभन, म कमजोर हुन्छु। विदेशीहरू सधैँ कहाँ विदेशी रहन्छन् र आउँछन् नि घर वापस। अनि म तिम्रै लागि त यत्रो दुःख गरिरहेको छु। केही समय मलाई दुःख गर्न देऊ न, अनि त्यसपछि त तिमीले कहिले दुःख गर्न पर्दैन। सरूले रुँदै जवाफ दिन्छे, बुढासँग हुँदा पो म सुखी हुन्छु अनि खुसी हुन्छु। बुढा बिनाको सम्पत्तिको म एक्लैले के गर्नु? मनकाजीले बुझेको छ सरूको पीडा। उसको पनि पीडा त्यही नै त हो। आफ्नो त्यस्तो प्राणभन्दा प्यारी श्रीमतीबाट टाढा हुन उसलाई कहाँ मन छ र? तर ऊ सुख दिन चाहन्छ। सरूको हातको ठेला उसलाई झलझली याद छ। ऊ सरूलाई दुखी देख्न सक्दैन। मनकाजीले जस्तो माया सरूलाई सायद नै यो संसारमा कसैले गर्छ होला।
ऊ बेला पहिलो पटक देख्दादेखि सरुलाई बिहे गर्ने दिनसम्म कुनै एक दिन थिएन होला उसले सरुको एक झलक नदेखेको। सरुको एक झल्को नदेखी उसले खाना पनि खाँदैन थियो। त्यस्तो माया गर्छ मनकाजीले। ऊ आफ्नो काममा पनि सधैँ सरुलाई अमेरिका लिएर आउँछु अनि हामी यहीँ सुखी भएर बस्छौँ भनी मनमा नै सपना देख्ने गर्छ। सरू आज थाकेकी छ, घाम चर्को छ। घाँस काट्न जाँदा लडिक्याएर खुट्टामा ठेस पनि लागेको छ। सरुको देवर मनकाजीको एउटा मात्र भाइ भीमकाजी आज मात्र घर आइपुगेको छ। ऊ लाहुर जान धरानमा ट्रेनिङ गर्दै तयार हुँदैछ। बाउजूको खुट्टाबाट रगत बगेको देखेर उसले पहिला भित्र गई बेसारको लेपन बनाएर ल्याएर रगत आएको ठाउँमा लगाएर एउटा कपडाले बाँधिदिन्छ। ए बाबु, कति बेला आउनुभयो? अनुहार खुसी बनाएर सोध्छे सरुले। भर्खर भाउजू, आएर बस्न मात्र लागेको। अनि कहाँ लड्नुभयो भाउजू? भीमकाजीले सोध्छ। त्यही खोइ के सोचेर हिँड्दै थिए, ठ्याक्कै ढुङ्गामा लागे जस्तो छ। हेर्दा पनि हेरिन, रिस मात्र उठ्यो ढुङ्गामाथि। भीमकाजी हाँस्छ। के गर्नु भाउजू, ढुङ्गो बोल्दैन, नत्र त पिट्दिन हुन्थ्यो नि। सरू पनि हाँस्छे। भीमकाजीले बुवालाई ढोक गर्छ। लाउरे भएर आइस कि चाउरे नै छस् हौ कान्छा? धनकाजीले व्यङ्ग्य गर्दै मुस्कुराएर सोध्छन्। अहिलेसम्म चाउरे छु बाउ, समय आउला नि। त्यति भनेर बाउलाई ल्याइदिएको औषधि त्यही खाटमा राखिदिन्छ। बेलुकी सरुले खाना बनाएर पस्किन्छन्। बुवालाई बाहिर नै लगिदिन्छन्। पिर्का ओछ्याएर बसेको छ भीम। सरुको मुहारमा आज बेसी नै मुस्कान छ। सायद बोल्ने साथी घर आयो भनेर होला कि। भीम त्यही 24 वर्षको छ। त्यति फरक छैन देवर भाउजूको उमेरमा। दाजुको खबर के छ भाउजू? म त उता ट्रेनिङले फुर्सद पाइनँ बोल्न। दाजुको ठिकै छ, काम र कोठा त हो उहाँको। तपाईँलाई सोध्नुहुन्छ सधैँ, सोधिराख्नुपर्ने खालकै छु नि त म, है भाउजू? आफ्नो तारिफ आफै गर्दै बोल्छ भीम। हो नि बाबु, तपाईँ जस्तो भाइ त कसले पो पाउँछ र? अनि मनकाजी जस्तो दाई कसले पाउँछ र? ऊ जस्तो त झन् कोही नै हुन्न नि। त्यो रात खाना खाई आकाशमुनि बसेर तारा हेर्दै देवर भाउजू धेरै बेर कुरा गरे। मनका कुरा, दुःख सुखका कुरा, घरका कुरा। राति मनकाजीले कल गर्यो, भिडियो कल। भिडियो कलमै माया गरौँ भनेर जिद्दी पनि गर्यो। सरुले मानिन। देवर बाबु पल्लो कोठामा हुनुहुन्छ, अनि के सधैँ भिडियोबाट माया गर्ने, भेटेर माया नगर्ने भनेर व्यङ्ग्य पनि गर्छे सरुले। उसको त्यो सानो व्यङ्ग्यमा उसको ठूलो पीडा लुकेको प्रष्ट छ। उसको शरीर अनि उसको रग रगले खोजेको त्यो स्पर्श अनि त्यो माया भिडियो कलबाट कहाँ पुरा हुन सक्थ्यो र? हरेक मानव शरीरले त्यो एउटा स्पर्श चाहन्छ, शारीरिक सुख, आफ्नो पति पत्नी अनि जीवन साथीबाट। त्यसबाट सरू वञ्चित भएको 3 वर्ष त भइसक्यो। उसको कुण्ठा मनकाजीले कसरी बुझोस्? नारी जातिले खुलेर त्यस्तो कुरा गर्नु भनेको समाजबाट तिरस्कृत अनि बहिष्कार हुनु सरह हो। आज सरू अलि ढिला उठी, 8 बजेको थियो सायद। खुट्टाको चोटको दुखाइले अलिक बेर नै सुती आज। उठेर भान्सामा गएर चिया बनाएर बुवालाई लग्दी अनि देवरलाई दिन कोठामै गई। भीम कोठामा थिएन। बाहिर गई, फेरि देखिन। घर पछाडि बाल्टिनको आवाज आयो। पछाडि गई, उसले देखी भीम काजी नुहाइरहेको थियो। कस्तो सुगठित शरीर, अहिलेको भाषामा भन्नुपर्दा झन्डै 6 प्याक आएको, छरितो गोरो बटारिएका पाखुरा। सरुको हातबाट झन्डै चियाको गिलास खसेन। सरुलाई के गरौँ गरौँ भयो। चिया वापस लिएर भान्सामा गई। उसले भान्साको सानो प्वालबाट च्याएर पनि हेरी। सरुको शरीरमा कामदेवको प्रवेश भएको प्रष्ट थियो। उसका कुण्ठाहरू हर्मोन्सको रूपमा बाहिर आउन थालेका थिए। तर उसले आँखा चिम्मा गरी अनि आफूलाई सम्हाली। नुहाइसकेर लुगा लगाएर भीम आयो अनि सरुले चिया तताएर लगेर दिई। खाना खाइसकेर सरू खेतीतिर लागि। ऊ आलु छर्नको लागि खेत खन्दै थिए। भीम पनि त्यहीँ आइपुग्यो। छोरी मान्छेले यस्तो काम गरेको देख्दा अनौठो लाग्दो रहेछ बाउजू। काम त काम हो बाबु, नगरी भएन। सरू खन्दै बोलिरहेकी थिए। खै ल्याउनु, म गर्छु। सरुको हातबाट कोदालो लिएर खन्न थाल्छ भीम। खन्दा उसका पाखुरा झन कसिएका छन्। 2 दिनको पाहुना हो घरमा तपाईँ गएपछि फेरि मैले नै गर्नुपर्छ, खै दिनु भन्छ सरुले। म अलिक बस्छु भाउजू, 3-4 महिना नै बस्ने गरी आएको छु। सरुको मन भित्रभित्रै खुसी हुन थाल्छ। खन्ने काम सकियो। शनिबारको बजार भर्न देवर भाउजू बजारतिर लाग्छन्। बजारमा सरुले एउटा भेस्ट किन्छे। बाटोमा आउँदा उसले झोलाबाट भेस्ट निकालेर भीमलाई दिन्छे। ल भाउजू, किन नि, मलाई चाहिएकै थिएन। तपाईँको जस्तो कसिलो शरीर भएको मान्छेले यो गर्मीमा सर्ट लाएर हिँडेको राम्रो देख्दैन के? यो भेस्ट लाउनु। भाउजूको कुरा काट्न सक्दैन भीमले, भेस्ट लगाउँछ। हेर्नु त, फिल्मको हिरोभन्दा कम हुनुहुन्न है तपाईँ। हिरो त दाजु हो नि भाउजू, दाजुको अगाडि त म केही होइन। देवर भाउजू कुरा गर्दै गर्दै जिस्किँदै घर पुग्छन्। दिन बित्दै जाँदा सरुको मनमा एउटा आशा पलाएको छ। उसलाई थाहा छैन यो सही हो या गलत, तर पलाएको छ। उसको शरीरले 3 वर्षदेखि मागिरहेको कुरा आज उसले आफ्नो सामु देखेको भान भएको छ उसलाई। त्यो पलमा उसले आफू विवाहित हुँ भन्ने भुलेकी छे या स्पर्शको कुण्ठाको चाहतले त्यो कुरा उसको बीचमा तगारो बनेको छ, उसलाई नै थाहा छैन। औँसीको रात थियो त्यो दिन। सरुले नयाँ चुरा लिएर आएकी छ। लाउन खोज्छे तर हातबाट पसिरहेको छैन। उसलाई त्यो हरियो चुरा असाध्यै मन परेको छ। भीम काजीको ढोका ढकढकाउँछे। भीमले ढोका खोल्छ। सुत्नुभयो भनेर सोध्छे। छैन, त्यही आर्मी सेलेक्सनको कुरा युट्युबमा हेरिरहेको थिएँ। टावर छैन, बेला बेलामा मात्र डाटा टिप्छ, अनि आउनु न भनेर अप्ठ्यारो मानी मानी भित्रै बोलाउँछ भीमले। हेर्नु न बाबु, यो चुरा कस्तो जब्बरे, पस्दै पस्दैन हातमा, सघाइदिनु न भनेर सरुले भन्छे। भीमले भाउजूको हात आफ्नो हातमा राखेर चुरा बिस्तारै बिस्तारै गरेर हातमा हालिदिन्छ। हरेक पटक भीमको हातको स्पर्श सरुको हातले महसुस गर्दा उसको जिउमा काँडा उम्रिएको छ। भीमले सबै चुरा लाउँदा लाउँदै सरुलाई सही नसक्नु भएको छ। त्यही बेला भीमको देब्रे गालामा किस गरेर उसलाई अङ्गालो हाल्न पुग्छे सरुले। भीमले सरुलाई ठेलेर पर पुर्याइदिन्छ। दुवैजना केही बोल्न सक्दैनन्। सरू अक्क न बक्क भएकी छे। के गर्नुभएको भाउजू, पागल हुनुभयो? सरू यो सुनेर झनै स्तब्ध हुन्छ। ऊ केही बोल्न सकेकी छैन। त्यहाँबाट जुरुक्क उठेर केही नबोली आफ्नो कोठामा जान्छे। अर्को दिन बिहान दुवै देवर भाउजूको लागि तनावपूर्ण छ। कसले के बोल्ने अनि के भन्ने। सरुले चिया ल्याइदिन्छे। भीम केही बोलेको छैन। दिउँसो सरू खेतमाथिको सिसौको रुखमुनि बसेकी छे, हँसियाले माटो चलाउँदै। भीम त्यहीँ आइपुग्छ। दुवैजना बोलेका छैनन्। एक्कासी सरुका आँखाबाट बरर आँसु झर्छन्। भीमलाई नराम्रो लाग्छ। किन रुनु भएको भाउजू? म आफ्नो जिन्दगी अनि परिस्थितिसँग रोएकी। अर्को जुनीमा मलाई केटी नबनाइदिनु भनेर भगवानसँग मनमा नै प्रार्थना गरेकी। बनाइदिइहाल्नु भयो भने पनि विदेश गएको बुढाको श्रीमती नबनाइदिनु। सरुले रुँदै यसो भन्छे। यो सुनेर भीम केही बोल्न सक्दैन। कुण्ठा भन्ने शब्द छ नि बाबु, यो कुराको व्याख्या गहिरो छ। गरौँ त के गरौँ भन्नु न। 3 वर्ष भएन, अब अरू कति? हाम्रो यो शरीरको चाहना हुँदैन। आफ्नो चाहना मारेर बाँच्दा मान्छे भित्रभित्रै गुम्सिएर नकारात्मक हुन्छ। म पनि त्यही बाटोमा लाग्दैछु बाबु। भिडियो कलमा भिडियो सेक्स गरेर हुन्छ र बाबु? के बोल्नु भएको भाउजू तपाईँले? हो, यही कुरा बाबु, यही कुरा। म त गाउँकी केटी, सोझी हुनुपर्ने होइन सबैको लागि। अनि मेरो मनभित्र के बितिरहेको छ, मलाई के चाहिएको छ, त्यो बुझ्ने कसले भन्नु त? त्यो दिन खेतबाट भीम केही नबोली घरतिर गयो। सरू त्यहीँ बसेर रोइरहन्छे। बेलुकी भीमले खाना खाएर सुत्छ। सरुले खाना खाँदिन। मनकाजीसँग भिडियो कलमा खुबै रुन्छे। मनकाजीले के भयो सरू भनेर सोध्छ। सरुले के भन्न सकोस् र? भन्यो भने विदेशमा भएको बुढाले के सोध्छ? तपाईँलाई मिस गरेर रोएको भनेर कुरा टार्छे। हुन त उसले कुरा टारे पनि सत्यता त्यही नै त थियो। उसले साँच्चै नै त आफ्नो बुढालाई मिस गरिरहेकी छ। उसलाई मनकाजी आफ्नो अगाडि चाहिएको छ। मनकाजीको माया चाहिएको छ।
त्यसपछिका केही दिनबाट भीमकाजी बिहानदेखि घरबाट निस्केर झन्डै साँझतिर मात्र घर आउन थाल्छ। सरुले उसलाई सोध्दिनथे। भीमले त्यस्तो गरेको देखेर उसलाई रिस उठ्थ्यो, तर हक जताउन अप्ठ्यारो मान्थे त्यो दिनको त्यो काण्ड भएपछि। एक दिन अति नै भएपछि सरुले बेलुकाको खानामा भीमलाई सोध्छे, तपाईँ मबाट भाग्नलाई यो सब नाटक गर्नुभएको? सिधै भनिदिनु न मुखमा, बरु म गइदिन्छु घरबाट दिनभर बाहिर। भाउजू के भन्नुभएको? त्यस्तो केही पनि होइन, साथी भेट्न गइरहेको हो कि म सधैँ। मेरो साथी सहरबाट आएको छ अनि उसको घर बजारमै छ, जान आउनमै दिन जान्छ। अनि को साथी भनेर सोद्धा भीमले भन्न आनाकानी गर्छ। अर्को दिन भीमकै पछि पछि लागेर सरू पनि बजार नै जान्छे, भीमले थाहै नपाई। बजारमा भीम उसकी नयाँ प्रेमिका सुनितासँग जिस्किएर मस्किरहेको छ। उनीहरू चलिरहेका छन्। सुनिताले भीमको गालामा किस पनि गर्छे। भीमले अँगालो मार्छ। यो सबै सरुका आँखाले प्रष्ट देखिरहेका छन्। बेलुका घरमा सरुले खाना पस्किँदा पनि थाल बटुका डाडु पुन्यु सबै थर्काइरहेकी छ। उसको नाक मुखमा रिस प्रष्ट देखिन्छ। भीम छक्क पर्छ। भाउजूलाई के भएछ भनेर ऊ सोच्न बाध्य हुन्छ। भाउजू, आज तरकारीमा झोल अलि पातलो भएको हो? भीमले सोध्छ। बाक्लो चाहिए आफै पकाएर खानु नि त। ठुस्किएर त्यहाँबाट उठेर आफ्नो कोठामा जान्छ सरू। रातभर भीम सोचमा पर्छ। त्यस्तो राम्रो व्यवहार गर्ने भाउजू अचानक यस्तो छुच्ची कसरी भइन्? बिहान पनि चियामा दुध नहाली कालो चिया बनाएर दिन्छन्। चिया त आज फिक्का भएछ त भनेर सोध्छ। दुध ल्याउने ठाउँको गाईले दुध दिन छोड्यो रे। अब यही कालो चिया खाने बानी गर्नु। कालो चिया खाने मन नभए तीन पानी खानु बिहान बिहानै। भाउजूको त्यो रवैया देखेर भीम अब चाहिँ अचम्मित नै हुन्छ। बेलुका के भयो भाउजू भनेर सोध्छ। अघिनमा आगोको भुङ्ग्रो मिलाउँदै दाउरा हाल्दै फुक्दैछ सरू। देवरको प्रश्नको जवाफ दिएकी छैन। भन्नु न, के भयो? मबाट गल्ती भयो? भीमलाई आफ्नो भाउजूको त्यो व्यवहार असह्य भएको छ। भन्नु न भाउजू, मैले केही गल्ती गरेको भए तपाईँ र दाईसँग माफी माग्छु बरु। मन परेन मलाई त्यो केटी। सरुको मुखबाट निस्किएका वाक्य। को केटी? भीमले सोधिहाल्छ अनि एकछिन सोचेर भन्छ, ए सुनिता, अनि हाँस्छ। अँ त्यही, मन परेन मलाई, तपाईँको लागि राम्रो हुँदैन त्यो, घर गरी खान सक्दिनँ त्यसले। भीम हाँस्छ। भाउजू, तपाईँले सुनितालाई राम्ररी चिन्नु नै त भएको छैन। ऊ कस्तो असल मान्छे छ, बुझ्ने मान्छे छ। सरुले जवाफ दिन्छे, असल नअसल मलाई सबै थाहा छ। त्यो दानेकी छोरी हो। त्यसको त पहिला पनि एउटा केटो थियो, त्यसले नै छोडेकी हो त्यो केटोलाई, अनि तपाईँलाई फसाएकी मात्र हो लाउरेनी भएर बाहिर जानको लागि। अरे भाउजू, उसको पहिलाको कुरा थियो नि त त्यो, पास्ट त सबैको हुन्छ नि। त्यो केटाले दुःख दिन्थ्यो उसलाई, उसले छोडी, राम्रो गरी त। त्यस्तो हात हाल्ने मान्छेसँग को बस्छ भन्नु त? मायाको पट्टी लगाएर अन्धो बनाएकी छे त्यसले तपाईँलाई। रिसाएर उठेर सरू त्यहाँबाट बाहिर जान्छे। शनिबारको दिन थियो। बजार आज अलिक बाक्लो छ। सरुले आफ्नो सामानहरू किनेर झोलामा हालेर घरको बाटो लाग्दैछ। उसले बाटोको पसल नजिकै सुनितालाई देख्छे। सुनिता भनेर आवाज दिन्छे। सुनिताले नचिनेको आवाजले आफ्नो नाम बोलाएको सुनेर मलाई भनेर प्रश्न गर्छे। अँ भनेर सरुले आफूतिर आउन भन्छे। उसले आफू भीमकाजीको भाउजू भनेपछि सुनिता अति खुसी भएर अति राम्रोसँग सम्बोधन गरेर, दिदी घर जाम न, यही नजिकै छ भन्छे। घर होइन, एकछिन त्यहाँ चौतारामा कुरा गर्न मिल्छ भनेर चौतारामा बस्छन् दुवैजना। सरुले सुनितालाई निहालेर तलदेखि माथिसम्म मजाले हेर्छे। सुनिता मन्द मन्द मुस्कानमा छे। ऊ आफ्नो केटोको भाउजू देखेर हर्षित छे। यस्तो गरिब केटा, तिमी यस्तो धनीकी छोरी, के को लागि यो सबै? सरुको अचानकको प्रश्नले सुनितालाई एकछिन त के जवाफ दिउँ हुन्छ। के को लागि भन्ने नै हुन्न दिदी, मन पर्यो, माया बस्यो, धरानमा नजिकै छौँ नि हामी, उहीँदेखिको चिन्जान हो। ऊ असल छ, राम्रो मान्छे छ, केटी मान्छेलाई अति साधार गर्छ।
त्यस्तो मान्छे पाउँदा के गरिब के धनी कसले हेर्छ र? सुनिताले मुस्कुराउँदै जवाफ दिन्छे। के गरेर बस्छौ तिमी त्यस्तो डाँडामा? तिमीलाई त हाम्रो घर कहाँ छ र कस्तो ठाउँमा छसम्म थाहा छैन है। जस्तो जे भए पनि के भएर दिदी, मेरो चाहिँ कुन सा महल छ र? सबैको घरमा छानो हुन्छ, मेरो पनि त्यस्तै हो। जस्तो ठाउँमा होस् मिलेर बस्छु। त्यसपछि ऊ लाहोर जान्छ अनि म उतै उसँग गइहाल्छु नि। सरू हाँस्छे व्यङ्ग्यात्मक तरिकाले। उह, साँचो कुरा त ओकल्ले होइन, लाहुरे नि हुन पर्यो होइन तिमीलाई? उसको घर होइन, उसको भविष्यमा दाउ लगाएको तिमीले कसरी फसायो भन त? अलिकति लाज लाग्दैन है त्यस्तो सोझो मान्छेलाई लाहुरेको लोभमा फसाउन? सुनिता न्याउरो हुन्छ। उसले विश्वास गर्न सक्दिन सरूको मुखबाट निस्किएका कुराहरू। थपक्क छोडिदेऊ उसलाई, मेरो सोझो देवरको सोझोपनको फाइदा उठाउन दिन्न म। म छु उसको, बुझ्यौ? त्यति भनेर सरू त्यहाँबाट उठेर घरतर्फ लाग्छे। सुनिता त्यही चौताराको फलैचामा बसेर रोइरहन्छे। गर्मी सकिएर अलिअलि जाडोको चिसो सिरेटोले हान्न थालेको छ पाँचथरमा। हरियाली पनि छाउन थालेको छ। सबै कुरा हरियो हुँदा आँखालाई पनि शीतल हुने। जाडोमा बिहानै दुध भएको चिया लगेर दिन्छे सरूले भीमलाई। भीम खुसी हुन्छ। दुध ल्याउनेवालाको गाईले फेरि दुध दिन थालेको हो भाउजू? भीमले सोध्छ। नयाँ ल्याएको रे, मुस्कुराउँछ सरू। सबैजना नयाँ ल्याउनको लागि डराउँदैनन् नि त बाबु। भाउजूको कुराको तात्पर्य बुझ्छ भीमकाजीले। खानामा के बनाऊ भनेर सोध्दै गर्दा भीमले आज म सुनिताकोमै खान्छु भनेर तयार भएर निस्किन थाल्छ। कुन खाले मोहनी लगाए हौ त्यसले भन्दै कराउँछ सरूले। मोहनी त मैले लगाएको भाउजू, उसले होइन, कराउँदै हाँस्दै बाटो लाग्छ भीम। खेतको काम काज सबै सकेर चुलोमा आगो बाल्न लाग्दैछ सरू। भीम ठ्याक्कै घरमा आइपुग्छ। ऊ आज अरू दिन जस्तो छैन। उसको जिउ हल्लिएको छ, अनुहार रातो पिरो भएको छ, उसको मुखबाट अलिकति रक्सी गनाएको जस्तो छ। ऊ भाउजूको अगाडि गएर ठिङ्ग उभिन्छ। सरू आफ्नो अगाडि ठिङ्ग्रिङ्ग उभिएको भीमलाई हेर्छे। बस्नु न, थाक्नु भएको होला भन्छे। अलिअलि मातेको भीम कराउन थाल्छ। तपाईँलाई कसले के हक र अधिकार दिएको थियो भाउजू? मेरो जिन्दगीमा कुन केटीसँग मैले जिन्दगी बिताउने त्यो निर्णय मैले गर्ने कि तपाईँले? हँ? दुःख र रिसको मिश्रण छ भीमको आवाजमा। तपाईँले जे चाहेको त्यही गरेर छोड्नु भयो होइन आखिरमा? थाहा छ सुनिताले के भनी आज? तिमीलाई फसाएको आरोप लिएर म आफ्नो अनुहार आफैले ऐनामा कसरी हेर्नु भीम? जाऊ तिमी आफ्नो भाउजूले खोज्देको केटीसँग बिहे गर। मैले तिमीलाई आजबाट छुटकारा दिएँ, ब्रेकअप दिएँ। हो, यही भनी सुनिताले। उसले मलाई ब्रेकअप दिई। मैले मेरो मुटुभरि उसले दिएको ब्रेकअपको भारी बोकेर आएको छु भाउजू, बुझ्नुभयो? ब्रेकअपको भारी। भाउजूप्रतिको उसको सम्मान अनि आदरले गरेर उसले आफू नसामा भए पनि धेरै गाली गर्न सकेन। सरूले आफूले लगाएको आगोको ज्वालाको मुस्लो यति ठूलो होला भन्ने सोचेकी थिएन। सुनितालाई भीमकाजीसँग उसले किन अलग बनाए कि त्यो उसको मनलाई थाहा होला, तर मस्तिष्कलाई छैन। ऊ सिधै गई नाना थरी भनी अनि देवरलाई छोड्दे भनी। त्यो कुराले गरेर यति ठूलो राइता फैलिन्छ भन्ने सोचेकी पनि थिइन सरूले। ऊ त्यही पिर्कामा बसेर भुइँमा घोरिएर हेरिरहन्छे। भीमले थालको भातलाई ठेलेर कोठामा जान्छ। तपाईँलाई के सम्झेको थिए भाउजू, के निस्किनुभयो? यस्तै कुराहरू बरबराउँदै कोठामा पुग्छ। सुनितालाई फोन गर्न खोज्छ, तर फोनको नेटवर्क नै लाग्दैन। फोन हेर्दा हेर्दै ऊ त्यहीँ निदाउँछ। सरू आएर कोठामा हेर्छे, जुत्ता नफुकाली सुतेको छ भीम। सरूले गएर जुत्ता मोजा खोलिदिन्छे अनि सिरक ओढाउन सिरक तान्छे। भीम नसाको बेहोस अनि निन्द्रामै सरूलाई च्याप्प अँगालोमा बेर्छ आफूतिर। सुनिता, तिमी आयौ, मलाई नछोड ल, भाउजूलाई म सम्झाउँछु के, भाउजू नराम्रो मान्छे होइन के भन्दै बरबराइरहेको छ। सरूले भीमको अनुहारमा हेरिरहेकी छ। केही आत्मग्लानी भएको हो कि जस्तो पनि छ अनुहारमा।
तर उसका ओठले अरू नै केही कुराको इसारा गरेको हो कि जस्तो पनि लाग्छ। सरुले बिस्तारै भीमको हात हटाएर आफ्नो कोठामा जान्छे। बिहान भालेको डाकसँगै सरू बिउजिन्छे। यता भीम टाउकोमा हात राख्दै बाहिर निस्किएर त्यो जाडोमा चिसो पानी थपक्कै आफ्नो टाउकोमा खन्याउँछ। के गर्नुभएको? मान्छे बिरामी परेर थला पर्नु होला नि, सरू कराउँछे। म त यसै बिरामी भइसके भाउजू, चोट भित्री छ, खै कुन डाक्टरलाई देखाउनु थाहा छैन। त्यो जवाफपछि सरू केही नभनी भान्सामा जान्छे। खाना पाकेपछि ससुरालाई दिएर भीमलाई बोलाउन कोठामा जान्छे। बाहिर पनि जान्छे, कतै देख्दिन। खेतको पर शिरीषको बोट मुनि बसेको भीमलाई देख्छे। ऊ पनि त्यहीँ जान्छे। भीम केही बोल्दैन। दुवैको मौनता छ। किन यस्तो गर्नुभएको भाउजू? भीमले प्रश्न गर्छ। तपाईँलाई मबाट अरूले नै टाढा लैजान लागेको जस्तो लाग्यो सायद मलाई। रुन्चे स्वर छ सरुको। म तपाईँको नै कहिले थिएँ र भाउजू? तपाईँ मेरो दाईको श्रीमती हो। तपाईँले मसँग जुन कुरा सोच्नु भइरहेको छ त्यो प्रेम पनि त होइन फेरि, त्यो शारीरिक आकर्षण मात्र हो भाउजू। अनि यो गलत हो र पाप हो। के गलत के पाप कसले छुट्याउने? के सही कसले भनिदिने? म भित्रको कुण्ठा अनि पीडा तपाईँ सुनेर बुझ्न सक्नुहुन्छ? ऊ त्यहाँ माथि डाँडामा गएर उभिएर सबैले सुन्ने गरी भन्नु मिल्छ? मैले सबै बुझेको छु भाउजू। तपाईँको ठाउँमा अरू भइदिएको भए सायद घर छोडेर गइसक्थे पनि होला। अन्य नाना थरी कुराहरू पनि सुन्नु पर्थ्यो होला। तर तपाईँले जुन मान मर्यादा कायम राखिदिनु भएको छ दाईको अनि घरको, त्यसको ऋणी छौँ हामी। हो, यही ऋणी हुनु छैन मलाई बाबु। यो फोस्रो आदर्श देखाएर कति बस्नु, कति नाटकै हाँसो हाँस्नु, म खुसी छु जस्तो कति देखाउनु। भित्रभित्रै रुन्छु म। म भित्रको तृप्तता अनि त्यसको चाहिँ के? शारीरिक सम्बन्ध नै सबै थोक हो त भाउजू? सबै थोक होइन बाबु, तर जिन्दगी चल्नलाई पति पत्नी बीचको सबैभन्दा महत्त्वपूर्ण अङ्ग पनि त हो। मान्छेले खुलेर भन्न सक्दैनन्। अझ हाम्रो जस्तो पिछडिएको देश अनि पितृसत्तात्मक समाजमा त झन् के खुलेर भन्नु। तर दुई दम्पति बीच डिभोर्स हुने एउटा मुख्य कारण पनि त यही हो, असन्तुष्टता। तथ्याङ्क नै छ त। सोच्नु बाबु, सँगै हुँदा त मान्छे असन्तुष्ट भएर छोडपत्र गर्छन् भने म त त्यही स्पर्शको लागि भित्रभित्रै विष पिइरहेकी छु। भीम केही बोल्न सक्दैन। फेरि एकछिन मौनता छाएको छ त्यहाँ। अनि तपाईँको दाई चाहिँ उता अर्कै केटीसँग लाग्नु भएको छ भने चाहिँ के गर्नु? भीमले यस्तो प्रश्नको आशा गरेकै थिएन। ऊ सोचमा पर्छ। रे भएको होला, यस्तो होला, यस्तो रे अरे जस्तो कुराको अड्कलमा बाँच्ने हो र भाउजू हामी? तपाईँले देख्नु भएको छ र आफ्नो आँखाले? मैले देखाएको छु र देख्ने कसैले आएर भनेको छ र? छैन नि। अनि हेर्नु भाउजू, तपाईँले मसँग जे कुराको आश गर्नुभएको छ त्यो मबाट हुँदैन। बरु तपाईँ कुनै एक रात सुटुक्क भाग्नुभयो भने मलाई मन्जुर छ, तर तपाईँ र म, हे भगवान, सोच्दा पनि कहाली लाग्छ मलाई। मेरो दाई राम नहोला, तर तपाईँ मेरो लागि सीता हो भाउजू। तर पनि तपाईँलाई अझै पनि मसँगको सोचको लागि अगाडि बढ्नु मन छ भने म तपाईँको लागि जे पनि गर्न तयार छु भन्दै भीमले आफ्नो भेस्ट फुकाल्न थाल्छ। सुनसान गाउँ छ, झाडी यहीँ छ, ल म तयार छु तपाईँको लागि। भीमले त्यति भनि नसक्दा सरू रुन थाल्छे। उसले भीमको भेस्ट वापस लगाइदिन्छे। म के गरौँ बाबु, न तपाईँको दाई सँगै छ, एउटा बच्चा पनि छैन, कमसेकम बच्चा त आफैसँग छ भनेर मन भुलाउने बाटोसम्म पनि छैन। के गर्नु म भन्नु त? कि मरौँ म भन्नु त? घरभित्र गएर पासो लाग्दिन्छु। त्यसो भए मेरो लागि पनि अर्को एउटा डोरी लिएर आउनु, देवर भाउजू सँगै पासो लागौँला। अनि समाजमा हल्ला गर्छन् मान्छेले, देवर भाउजूले अनैतिक काम गरेछन् अनि मुख देखाउन नसकेर मरेछन् भन्छन्। त्यो ठिक हो त भाउजू? सरू थचक्क बस्छे। भीमले भाउजूलाई एकछिन एक्लै छोडिदिन्छ अनि ऊ आफू घरतिर जान्छ। पुसको जाडो बढेको छ। शनिबारको बजारमा हुस्सु लागेर मान्छे देखिन गाह्रो भएको छ। सरू एक्लै बजार आएकी छ।
आज ऊ सामान किन्न भन्दा पनि अरू नै केही कुरा खोजिरहेकी छ। नजिकैको टिकट काउन्टरमा मान्छे कराउन लाग्यो, लु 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 सबै तयार भयो, आउनु है, गाडी आयो। इटहरी जाने गाडी पनि आयो। सरुले यसो हेरी सुनिता एउटा झोला लिएर गाडीमा चढ्न लागेको देखी। सरू सुई सुई गएर केही नभनी सुनिताको झोला आफूले तानेर त्यहाँबाट माथिल्लो बाटो लागि। सुनिता सरुको पछि पछि गई। त्यही चौतारामा पुगी सरू। सुनिता कराई, तपाईँको गुन्डागर्दी सकिएन अझै? तपाईँले भनेको जस्तै गरे त, छोडिदिए त तपाईँको देवरलाई। त्यही भएर त म यहाँबाट हिँडेको। अब के चाहियो? त्यो झोला? त्यो पनि छोडिदिनु? ल राख्नु भन्दै सुनिता अगाडि बढ्न लाग्छे। मलाई माफ गरिदेऊ। सरुको मुखबाट निस्किएको आवाजले सुनिता रोकिन्छे। मेरो बुद्धि अनि मति भ्रष्ट भएको थियो। आफ्नै देवरको खुसी खोसेर के गर्न लागेकी थिएँ पनि थाहा छैन। सुनिता सरुको नजिक गएर बसे। तपाईँलाई उसले भगवान सरह मान्दो रहेछ। यस्तो मान्छेको मति पनि कसरी भ्रष्ट हुन्छ होला र दिदी? म त्यस्तो मान्न लायकको मान्छे छैन। भीमकाजी नै धेरै राम्रो मान्छे हो। ऊ आफू राम्रो भएर उसले अरू सबैलाई राम्रो देख्छ। दिनको 4 बज्न लागेको छ। भीमकाजी डोको बुन्नको लागि बाँस काट्दैछ आँगनमा। उसले घरतिर आउँदै गरेको आफ्नो भाउजू र सुनितालाई देखेर छक्क पर्छ। सुनितालाई देखेर भावुक पनि हुन्छ। सुनिता पनि भावुक हुन्छ। ल, मैले त आज नै पो बुहारी घरभित्राउँ कि भनेर लिएर पो आएँ त, सरू हाँस्दै बोल्छे। सुनिताले धनकाजीलाई ढोक गर्छे। हन, पिठो जस्तो गोरी कसको छोरी हो? धनकाजी बोल्छन्। अब हुनेवाला बुहारी हो बुवा, सरू फेरि कराउँछे। सुनिता र भीम दुवैजना हाँस्छन्। मलाई माफ गरिदेऊ भीम, तिम्रो केही गल्ती नभएको कुरामा तिमीलाई सजाय दिइरहेको थिएँ मैले। सरू उनीहरूलाई त्यहीँ गफ गर्न दिएर आफू घरभित्र पस्छिन्। दिन बित्दै जाँदा अलिअलि हिउँ पर्न पनि सुरु भएको छ। जाडोले झन च्यापेको छ। त्यो बिहानै भीमले चिया आफै पकाइरहेको छ। भाउजू भान्सामा पस्दा छक्क पर्छिन्। आज घाम किन लागेन भनेको त यस्तो पो रहेछ त, के अचम्म। कति तपाईँलाई मात्र दुःख दिनु भाउजू भनेर नि। त्यो हो कि सुनितालाई खाना पकाउन आउँदैन, अब आफै सिक्न पर्छ भनेर ट्रेनिङ हो। दुवैजना हाँस्छन्। चिया ग्लासमा हालेर भीम बोल्छ, भाउजू एउटा सिरियस कुरा छ, जुन कुरा गर्न गाह्रो छ तर त्यो गर्नै पर्छ। भीमले त्यसो भन्दै गर्दा सरू डराउँछे। दाईलाई तपाईँ र मैले साँचो कुरा भन्नुपर्छ भिडियो कलबाट। मलाई केही दिनदेखि निन्द्रा नै परेको छैन यही कुरा सोचेर। दाईको अगाडि मैले मुख कसरी देखाउनु भाउजू? जिन्दगीभर कसरी बाँच्नु भन्नु त? बाबु केही नै त भएको छैन, के भन्नु छ र? त्यही नै त भाउजू, भएन केही पनि, यस्तो हुन लागेको थियो भनेर सत्य कुरा भन्नुपर्छ। उसलाई अन्धकारमा राख्नु हुँदैन। उसले तपाईँलाई आफ्नो सारा संसार मानेको छ भाउजू। अनि तपाईँको मनमा यस्तो कुराहरू उब्जेको थियो, त्यो पनि उसको आफ्नै भाइप्रति। अनि यस्तो यस्तो भयो भन्ने कुरा पछि कुनै दिन उसले थाहा पायो भने के बित्छ ऊ माथि भन्नु त? अरूले भन्नु अगाडि हामीले भन्नुपर्छ भाउजू। सरू दुविधामा पर्छे, तर भीमको कुरा पनि उसलाई सही लागेको छ। त्यस्तो ठुलो कुरा केही पनि त भएको छैन, नर्मल कुरा हो, हाँसी हाँसी बनाउला, बुढाले बुझ्छन् भनेर उनीहरू भाइबर अन गरेर भिडियो कल गर्छन्। बुढी र देवर पहिलो पटक सँगै भिडियो कलमा आएको देखेर मनकाजी दङ्ग छ। आज घाम कताबाट उदायो कान्छा भन्छ भाइलाई। भाइ हाँसेको छैन। यता सरू अलिअलि जबरजस्ती मुस्कुराइरहेकी छ। हामीले तपाईँलाई एउटा कुरा भन्न भिडियो कल गरेको। बुढीको कुरा सुनेर मनकाजी उत्सुक हुन्छ। के हो त्यस्तो कुरा? यसको बिहे त होइन नि? यो कुरा सुनेर तपाईँले के सोच्नुहुन्छ, के भन्नुहुन्छ थाहा छैन, तर देवर बाबु धरानबाट आएदेखि मैले उहाँमा तपाईँलाई देख्न थालेकी थिएँ। तपाईँको स्पर्शको महसुस कमी भएको थियो। 3 वर्ष भइसकेका थियो। भित्रभित्रै कुण्ठा पालेर बसेकी थिएँ। सरूले यसो भन्दै जाँदा उत्साहित भएका मनकाजीको अनुहार न्याउरो हुन थाल्छ। एक दिन मैले बाबुको कोठामा गएर उसको गालामा किस गरेँ, तर बाबुले मलाई धकेल्नु भयो, मान्नु भएन केही पनि गर्न। मलाई त उल्टै गाली गर्नुभयो। त्यसपछि मलाई खोइ के भयो, मैले बाबुको सम्बन्ध पनि तोडिदिएँ उहाँको केटीसँग। पछि बाबुले नै मलाई सम्झाएर फेरि मैले त्यो सुनितालाई वापस लिएर आएँ। बुढा, यसमा सबै दोष मेरो छ। बाबुले त मलाई सीता सम्मान नै मान्नु भएको छ। मेरो नै केही दिनको लागि मतिभ्रष्ट भएको थियो। कुरा सकिएपछि तीनजनै मौन छन्। न्याउरो भएर बसेको मनकाजीको आँखाबाट तरर आँसु खस्छन्। भीम एक शब्द बोलेको छैन। पानीमाथिको ओभानो बन्न आएको तिमीहरू, हँ? अहिले पनि त्यही ओछ्यान तताइसकेर अनि राम्रो बन्न मलाई कल गरेको? आफ्नो दाईको मुखबाट आएको यो वाक्य सुनेर भीमको संसार अडिएको जस्तो भएको छ उसलाई। सरुले आफ्नो बुढाको कुरा विश्वास गर्न सकिरहेकी छैन। के भन्नुभएको तपाईँले? यो त यति सानो कुरा त थियो नि, भएको त केही पनि थिएन। पर्दैन भन्न भनेर मैले भन्दा पनि भीम बाबुले दाईलाई भन्नुपर्छ भनेको भएर त भनेको हो नि। के बोल्नु भएको तपाईँले? त राणी, तँलाई पख, नेपाल टेकु मात्र तँलाई चर्लक्क छिनाउँछु भन्दै त्यही भिडियो कलमै त्यहाँबाट उठेर कोठाको भित्तामा मुड्की अनि लात्ती बजाउन थाल्छ मनकाजी। मोज गर्यो होइन दुवैजनाले? अनि त खाते भाइको नाममा कलङ्क दाग कसरी सोचिस आफ्नी सीता जस्ती भाउजूमाथि त्यस्तो गर्न? थु, अब त संसारमा भाइ भन्ने शब्दबाट नै विश्वास उठ्छ होला मान्छेहरूमा। त मेरै आमाले जन्म दिएको मेरै भाइ त होस् नि। उता मनकाजीले विष भ्रमण गरिरहेको थियो, यता भीमको खुट्टाबाट भुइँ खस्किरहेको थियो। सरुले त आफ्नो बुढाको यो रूप कहिले देखेकी थिएन। तिमीहरू दुवैजनाको म एउटै चिहान बनाइदिन्छु कि तिमीहरू दुवैजना मेरो नजरबाट मर, भाग, जे गर, तर घरमा आउँदा भेटे भने तिमीहरू दुवैजनालाई छर्लक्कै छिनाइदिन्छु भनेर फोन काटिदिन्छ। सरुको आँसु थामिएका छैनन्। भीमले विश्वास गर्न सकेको छैन भर्खर के भयो। उसले राम सोचेको दाजुको मुखबाट निस्किएका शब्दलाई उसले पूर्ण रूपमा ग्रहण गर्न सकेको थिएन। दुई देवर भाउजू एक अर्काको मुख पनि नहेरी आफ्नो कोठामा गए। भीमले आफ्नो दाजुसँग बच्चामा बिताएका दिन सम्झ्यो। कसरी सबैजनासँग हामी दुईजना राम लक्ष्मण हौ भन्दै हिँडेको कुरा सम्झ्यो। अब उसका आँसु झर्न थाले। उसलाई पश्चाताप पनि भयो सायद, बेकार भिडियो कल गरेर भन्न लागेछु भन्ने। उसलाई आफ्नो भन्दा पनि भाउजूको माया लाग्यो। तर उसको के गल्ती थियो र? केही पनि लुकाउनु हुँदैन, जे हो भन्नुपर्छ भन्ने भीमको मान्यताले आज फेल खाएको थियो। गर्दै नगरेको कुराको आरोपले उसको मन मूर्छित भएको थियो। यता सरू रातभर रोएरै बिताई। उता अमेरिकामा मनकाजी रुँदै कराउँदै गरिरहेको थियो। बिहान सरू ढिला उठी आज नखुवाई मार्ने भए कि के हो भन्दै थिए धने। सरू हतार हतार उठी चिया खाजा बनाएर ससुरालाई दिई। भीमलाई हेर्न कोठामा जानु अघि ढोका ढकढकाउन खोजे। ढोका खुल्लै थियो। बिस्तारा पुरै मिलाएर राखेको थियो, तर भीम थिएन। बाहिर गई देखिन। त्यो त गयो। रातिको 4 बजे त मेरो खुट्टा ढोगेर निस्केको, धने बोल्यो। मतलब भीमले राति नै घर छोडेर गएछ। फेरि वापस भीमको कोठामा गई सरू, किनभने अघि उसका आँखाले सिरानी मुनि एउटा कागज देखेको जस्तो लागेको थियो। सिरानी उठाई र सानो पट्याएको कागज खोली। कागजमा लेखेको थियो, प्रिय सीता जस्ती मेरी भाउजू, म रातभर निदाउनै सकिनँ। आमा सानैमा बित्नुभयो। आमाको माया धेरै महसुस गर्न पाइनँ। बाले र दाइले हुर्काए बढाए। बिहे गरेर तपाईँ घरमा भित्रिएको दिनदेखि तपाईँमा मैले आमाको स्वरूप देखेँ। त्यही दिनबाट आमाको दर्जामा राखे तपाईँलाई भाउजू। आज त्यही तपाईँमाथि दाइले त्यस्तो नीच आरोप लाउँदा मेरो मन रोयो। संसार नै सकिए जस्तो लाग्यो। भाउजू, म तपाईँलाई नराम्रो भन्दिनँ र सोच्दिनँ पनि। एउटा छोरी मान्छेले कुन कुन परीक्षा दिएर यो समाजमा बाँच्नुपर्छ मलाई थाहा छ। तपाईँभित्रको कुण्ठा अनि व्यथाहरू मैले महसुस गर्न नसके पनि बुझ्न सक्छु। तपाईँ महान हुनुहुन्छ। मेरो दाई यति अबुझ होला भन्ने मैले कहिले सोचेको थिएन। तपाईँ जस्ती श्रीमतीमाथि यस्तो नीच आरोप लाउँछ भन्ने मैले सपनामा पनि सोचेको थिइनँ। अब तपाईँ के गर्नुहुन्छ त्यो तपाईँको अधिकार हो भाउजू। दाईलाई छोडेर जानुहुन्छ भने पनि जानु, यस्ता पापीलाई कुरेर बस्दिन भन्नुहुन्छ भने पनि ठिक छ।
किनभने तपाईले सीता माताले जसरी अग्निमा हाम फालेर परीक्षा दिनै पर्दैन भाउजू। किन दिनु? के का लागि दिनु? त्यस्तो पापी शङ्कालु बुढाको लागि दिनु? रह्यो मेरो कुरा, म कतै हुनेछु भाउजू, जहाँ हुन्छु तपाईलाई आधार गरेर सम्झिनेछु। दाईले त्यस्तो भनिसकेपछि तपाईसँग नजर मिलाउने हिम्मत नै आएन। ओछ्यान तताएको जस्तो निज घटिया शब्दले मेरो मन टुट्यो भाउजू। अब मलाई त्यो मान्छेको अनुहार पनि हेर्नु छैन। तर तपाईले जे निर्णय गर्नुहुन्छ मेरो समर्थन छ। उही तपाईको एक मात्र देवर भीमकाजी। चिठी पढ्दा पढ्दै कति बेला आँसु खसेर चिठीमा परेछ पत्तो पनि भएन सरुलाई। त्यो दिनभर रोएरै बिताई। माइत जाने सोचेकी पनि हो, तर उसको बुहारी हुने दायित्व भन्दा पनि छोरीको दायित्वले रोक्यो। धनेले सरुलाई कहिले पनि बुहारी जस्तो गरेन, सधैँ छोरीको दर्जा दियो। ऊ बिरामी हुनु अघि घरमा एउटा साथीको कमीको पूर्ति गरेको थियो धनेले। बुहारी, यो जन्म के पाप गरे कुन्नी, मेरो घरमा भगवानले छोरीको जन्म दिनु भएन, तर अर्को जन्ममा छोरी चाहिँ तिमी नै भएर जन्मिनु है मेरो घरमा भनेर सधैँ भन्ने गर्थ्यो धनेले सरुलाई। ती मर्न लागेका रोगसँग लडिरहेका ससुरालाई छोडेर ऊ जान सकिन। सरुका दिन अब एक्लै बित्न थाले। मनकाजीले फोन गर्थ्यो, तर सरुलाई होइन, आफ्नो बाउलाई मात्र। सरू बजार जान्थी, टोलाउँथी। बजारमा केटाहरूले जिस्काउँथे। बुढो विदेश गएका केटीलाई गाउँमा ताकेता गर्नेहरूको कहाँ कमी हुन्थ्यो र। तर सरुले ध्यान दिन्नथी। हप्ता दिन भएको थियो क्यार त्यो भिडियो कल पछि। ससुरा बालाई दिउँसोको खाजा दिएर घरको आँगनमा मुढा राखेर बस्न लाग्दा मनकाजी ठ्याक्कै देखा पर्यो। सरुले विश्वास गर्नै सकिन। मनकाजी सरासर गएर बाउलाई ढोग गर्यो। सरुले बुढालाई ढोग्न गई, तर मनकाजीले ढोग्न दिएन। बेलुकी खाना खाँदा पनि बुढाबुढी बीच एक शब्द बोलचाल भएन। सुत्ने बेला भएको छ। सरुको मनमा एकदमै डर छ, पागल भएर एक्कासी पिट्न थाले भने के गर्ने भनेर। चाहेकी भए सरुले माफ गरिदिनु भन्थी होला, तर गल्ती उसको थिएन। जुन आरोप मनकाजीले लाएको छ त्यो गल्ती सरुले गरेकी छैन। मनकाजीले आफ्नो पेन्टको बेल्ट फुकाल्न थाल्छ। सरुले थाहा पाई आज उसले नराम्रो पिटाई खानेवाला छे। ऊ पिटाईको लागि तयार भएर ढाड थाप्छे। मलाई माफ गरिदेऊ सरू। पिटाई खान तयार भएकी सरुले बुढाको मुखबाट माफ गरिदेऊको आवाज सुन्छे। ऊ वापस बुढातिर फर्किन्छे। मनकाजी खाटको छेउमा बसेर रोइरहेको छ। सरू त यो के भइरहेको छ नै अलमल्लमा परेकी छ। अमेरिकाबाट नेपाल फर्केर आएपछि वापस जान नमिल्ने भनेको मान्छे एक्कासी घर आएको छ। अस्ति त्यत्रो तथा नाम गाली गरेको मान्छे आज माफी माग्दै रोइरहेको छ। अनि त ऊ अचम्ममा नपरे केमा पर्थी र? तब मनकाजीले आफ्नो फोन झिकेर भीमकाजीले फेसबुकमा पठाएको म्यासेज आफ्नो बुढीलाई पढ्न दिन्छ। सरुले म्यासेज पढ्न थाल्छे। भीमकाजीको म्यासेज मनकाजीलाई, दाई, आज तपाईलाई मैले त भनेर सम्बोधन गरे, किनकि तैँले तपाईँ जस्तो महान शब्द लिने कुनै काम गरेको छैनस्। दाई भन्दा पनि लाज लाग्छ मलाई। तँलाई त मैले राम भन्दा पनि माथिल्लो दर्जामा राखेको थिएँ। तँलाई म आफ्नो आइडल मान्थेँ। तँ जस्तो बन्न सकु भनेर भगवानसँग प्रार्थना पनि गर्थे। तर तैँले जुन आरोप भाउजू र मलाई लगाइस्, त्यसपछि मेरो नजरबाट खसिस् त। 3 वर्षदेखि एउटी 26 वर्षकी केटीलाई घरमा ल्याएर राखेर छोडेर गएको छस्। उसको मनभित्र के छ, उसको शरीरले के चाहन्छ कहिले सोधिस्? बुझ्ने कोसिस गरिस्? गरिनस्। हो, एउटा सानो गल्ती भयो भाउजूबाट, मलाई किस गर्नुभयो, तर त्यो सबै त्यहीँ सकिएको थियो। मैले सम्झाएको थिएँ, बुझाएको थिएँ। सरू भाउजू मेरो लागि आमा सरह हो। खाते म होइन, तँ हो, बुझिस्? त राम होइनस्, रावण होस्। के भनेको थिइस् भाउजूलाई? राणी भनेर। थुक्क तेरो बुद्धि। कसरी सोच्न सकिस् तैँले भाउजू र मैले त्यस्तो गर्छौँ भनेर? झन् दाईलाई ढाँटे जस्तो हुन्छ भनेर भनौँ न भनी मैले सम्झाएको थिएँ भाउजूलाई। अनि तँ चाहिँ हामीलाई दोष लगाउने? त कुन दुधमा धुलेको छस् भन् त? हँ? अमेरिकामा खैरेनीलाई कोठामा बुढी बनाएर राखेको छस् तैँले, होइन?
तेरो त सबै प्रमाण छ मसँग। तेरो साथी प्रकाशले सबै पठाएको छ मलाई। तिमीहरू दुईजनाको गोप्य तस्बिरदेखि सबै कुरा। तेरो साथी प्रकाशलाई सरू भाउजूमाथि धोका भयो भन्ने लागेर उसले मलाई सबै भनेको छ। अनि त साला खाते भाउजूलाई राणी भन्ने? त होस् एक नम्बरको खत्तम प्राणी। यस्ती सीता जस्ती भाउजू हुँदा हुँदै प्रदेशमा गएर अर्कालाई बुढी बनाएर घरमा राख्न सक्ने तँलाई के भनौँ म? हिरण्य कश्यप? थु, तँ जस्तोलाई कुरेर बस्ने भाउजूलाई त म महासोजी भन्छु। तैँले त भाउजूको खुट्टा ढोगेर माफी माग्दा पनि माफी नपाउने गल्ती गरेछस्। पढ्दा पढ्दै रुन थाल्छे सरू। मनकाजी सरूको पाउमा पर्छ। सरू, मलाई माफ गरिदेऊ। म आफ्नो गल्ती लुकाउनको लागि तिम्रो नभएको गल्तीलाई उछाल्न थाले। सरूका आँखाबाट आँसु थामिएका थिएनन्। यता मनकाजी उसको पाउमा परेर माफी मागिरहेको छ। सरूका आँसु बल्ल रोकिन्छन्। मनकाजीले सरूको नजिक आएर उसका पाखुरा अनि ओठमा स्पर्श गर्छ। सरूले वर्षौंदेखि चाहेको स्पर्श। सरू चुप छे। उनीहरू एक आपसमा आलिङ्गन हुन्छन् अनि दुई ज्यान एक हुन्छ। सरूको आत्मा त तृप्त भयो, तर उसको मन र दिमागले मनकाजीलाई माफ गर्न सकेको छैन। सरू लुगा लाउन थाल्छे। पुरुष जाति छी, अमेरिकाबाट फर्केर आउन मिल्दैन, नेपालबाट फर्केर कसरी जानु? ग्रीन कार्ड नबनाई आउँदिन भन्या होइन, खोइ ग्रीन कार्ड? छी, शङ्काले सबै सक्यो होइन? बुढी अर्कोसँग लागि भन्ने शङ्काले गरेर मात्र आइपुग्यो होइन तिमी? आउन मिल्दो रहेछ त सबै छोडेर। मैले कति भने आउनु, यहीँ केही गरौँ, मलाई तपाईँ चाहियो भनेर। अर्कीसँग रात रङ्गीन बनाउन फुर्सद थिएन रहेछ, अनि किन आउनु यहाँ? अनि अहिले चाहिँ पुरुषार्थ देखाउन आएको? मनकाजी सुनिरहन्छ। म भोलि नै माइत जान्छु, फर्केर आउँदिन। ससुरा बुवा एक्लै हुनुभयो भनेर बसेको थिएँ म, तिम्रो लागि त होइन। अब तिमी हेर्नु बुवालाई। सरू, त्यस्तो नभन, एउटा मौका देऊ न। अब म जाँदिनँ अमेरिका। जानलाई त दिन पनि पर्यो नि अमेरिकाले। सरूले व्यङ्ग्य गर्छे कि त्यो खैरेनीले बिहे गरेर ग्रीन कार्ड पनि बनाइदिन्छे। चाहिँदैन मलाई सरू, केही चाहिँदैन, तिमी भए पुग्छ। बस मलाई एक मौका देऊ। हरेक मान्छेले जिन्दगीमा एक मौका त पाउँछ नि सरू, होइन र? सरू केही पनि बोल्दिन। उठेर झोलामा लुगा हाल्न थाल्छे। मनकाजीले गएर रोक्छ, खुट्टा नै समात्छ। ल दिन्छु मौका एउटा। त्यो सुनेर मनकाजी खुसी हुन्छ। त्यो लक्ष्मण जस्तो सोझो अनि अन्धभक्त भाइ भीमकाजीलाई घर वापस लिएर आउनु। उसलाई लिएर आएर मेरो अगाडि उसँग माफी माग्नु भयो भने म मौका दिन्छु, नत्र भोलि नै सम्बन्ध विच्छेदको निवेदन पनि दिन्छु। त्यस्तो नभन सरू, म मेरो गल्ती सबै सुधार्छु। धरान जान्छु, धरानमा नभए जुन ठाउँमा होस् खोजेर लिएर आउँछु, म एक्लै आउँदिन। सरूले झोलामा लुगा हाल्न छोडिदिन्छे। बिहानै 5 बजे भोलिपटक नै मनकाजी बाउलाई ढोगेर बाहिर निस्किन्छ भाइ खोज्न। सरू बाहिर निस्केर बाटो परसम्म हेरिरहन्छे। छोरी, तिमीले त अस्ति नै छोडेर जान्छौ जस्तो लागेको थियो। म बुढोलाई कालले नलगेर तिमीलाई यहीँ अल्झायो। त्यति भन्दै गर्दा धनेका आँखा रसाएका छन्। के भनेको बात यस्तो? सरूले जवाफ दिन्छे। मलाई सबै थाहा छ छोरी, म यहीँ खाटमा लडिरहन्छु, हिँड्न उठ्न सक्दिनँ, तर मेरा कान र आँखा त छन् नि। सरू, हामी बाउ छोराले तिम्रो यो ऋण चाहेर पनि 7 जुनीसम्ममा चुकाउन सक्दैनौँ। छोरी पनि भन्नुहुन्छ अनि ऋण पनि भन्नुहुन्छ। सरू आफ्नो आँखाको आँसु पुस्दै भित्र जान्छे। धरानमा पनि चिसो बढेको छ। हुस्सु लागेर 1 फिट अगाडिको मान्छे नदेखिने अवस्था छ। मनकाजी गाडीबाट ओर्लिएर अघि बढ्दैछ। बिहान फोहोर बढार्नेहरू बढार्दैछन्। पसलका सटरहरू खुल्दैछन्। आर्मीहरू दौडिरहेका छन्। छेउको ग्राउन्डमा मान्छेहरू फुटबल खेलिरहेका छन्। मनकाजी आफ्नो भाइ बस्ने डेरामा पुग्छ। ढोका ढकढक्याउँदा सुनिताले खोल्छिन्। तिमी सुनिता? सुनिताले ढोक गरे दाई भन्दै ढोग्न खोज्छिन्। पर्दैन त ढोङ्गीलाई ढोग्न। भित्रबाट आवाज आउँछ भीमकाजीको। भाइको आवाज सुनेर खुसी हुन्छ।
भीमकाजी ढोकाको अर्कोपट्टि देखा पर्छ। मनकाजी कोठाभित्र नपसी बाहिरै उभिएको छ। त्यत्रो टाढाबाट आएको दाईलाई के भनेको त्यस्तो? सुनिताले कराउँछे। तर सुनितालाई भीमले आँखा तर्छ। सुनिता त्यसपछि भित्र जान्छिन्। दाईलाई हेर्दा पनि हेर्दैन भीमले। भाइ, म तँलाई लिन आएको। भीमकाजीको लागि मनकाजी मरिसक्यो, त्यही भएर कसैको भाइ बस्दैन यहाँ। म सरू भाउजूको देवर मात्रै हो, जुन बाटो आएको त्यही बाटो फर्किने। भीमकाजीले रुखो जवाफ दिन्छ। ढोका बाहिर दाई मनकाजी, ढोकाको भित्र अर्कोपट्टि भाइ भीमकाजी। भाइलाई लिन आएको मनकाजी आफ्नो भाइलाई हेरिरहेको छ। भीमकाजीले भने एक पटक पनि आँखा उठाएर मनकाजीतिर हेरेको छैन। तेरो भाउजूले लिन पठाएको मलाई। मनकाजीको यो शब्द सुनेर भीमकाजीले पहिलो पटक हेर्छ मनकाजीलाई। भाउजूले लिन पठाएको भए पनि म जाँदिन, भीमकाजीले भित्रैबाट जवाफ दिन्छ। उसको रिस अझै मरेको छैन। रिसभन्दा पनि उसको मन दुखेको प्रष्ट देखिन्छ। भगवान मानेको दाईले आफू र भाउजूमाथि लगाएको आरोपले बनाएको घाउ अझै पुरिएको छैन। सुनिता भित्रपट्टिको ढोकामा उभिएर च्याइरहेकी छन्। सुनितालाई असह्य नै हुन्छ। कस्तो मान्छे होला, आफ्नो दाई होइन भन्या, शत्रु हो र? कमसेकम घरभित्र त बोलाऊ। भीमकाजीले सुनितालाई आँखा तरेर हेर्छ। कस्तो एक ओरो भेडो रहेछ के, पाहुना भनेको भगवान होइन? सुनिता फेरि रिसाएर बोल्छे। तिमीले सुनेको थियौ यसले के के भनेको थियो भाउजू र मलाई? मलाई त भन्यो भन्यो, त्यस्तो सीता जस्ती भाउजूलाई कसरी त्यस्तो भन्न सक्यो? आफ्नो श्रीमतीलाई त्यस्तो भनेर पनि कसैले भन्छ भन त? भइगयो त, गल्ती गर्नुभयो, गल्तीको पश्चाताप गर्दै माफी मागिराख्नु भएको छ त। गल्ती गर्ने भन्दा माफ गर्ने मान्छे महान हुन्छ, सुनेको होला नि। बन्नु छैन मलाई महान साहान। भीमकाजीले ढोका लगाइदिन्छ। बाहिर उभिएको मनकाजी रिसाउँदैन। उसले आफ्नो भाइलाई चिनेको छ। एकदम मनको सफा तर जिद्दी छ। उसले आफ्नै आमालाई सम्झ्यो त्यो बेला। उसकी आमा पनि त्यस्तै नै थिइन्। मुसुक्क हाँसेर मनकाजी बाहिर निस्क्यो। बजारमा गएर थुक्पा अर्डर गर्यो। एउटा होटल लिएर त्यहीँ बस्ने निदो गर्यो। बेलुका सुत्नु अघि उसले सरूलाई फोन गर्यो अनि भीमकाजीले गरेको सबै कुरा सुनायो। त्यति मात्र गर्नुभएछ बाबुले, म उहाँको ठाउँमा भएको भए त के के पो गर्थे। हेर्नु, एक्लै आउने भए चाहिँ मलाई यहाँ देख्न पाउनु हुँदैन नि फेरि। म सधैँको लागि माइत गइदिन्छु। त्यो भनेको सम्बन्ध विच्छेद भयो भनेर सम्झिँदा हुन्छ। देवर बाबुको आँसुले पोली पोली म बाँच्न सक्दिनँ, बुझ्नुभयो? मनकाजीले फोन राख्छ। ऊ रातभर सिलिङमै हेरेर बिताउँछ। निन्द्रा पर्दैन उसलाई। बिहान ऊ फेरि भीमकाजीको कोठामा पुग्छ। सुनिता कोठा बढार्दैछिन्। भीमकाजी दौडिन गएको छ। हुनेवाला जेठाजुलाई देखेर उनले मुढा लिएर राखिदिन्छन्। मनकाजी मुस्कुराउँदै बस्छ। कति सुनेको तिम्रो बारेमा, जस्तो सुनेको त्यस्तै रहेछौ। सुनिता मुस्कुराउँदै भान्सामा छिर्छिन् अनि चिया बसाल्न थाल्छिन्। नानीलाई बच्चामा कति देखे होला बजारमा, कहिले याद नै नगरेको रहेछौ नि। सुनिताले चिया लिएर आउँछिन्। छ्याङ पो पिउनुहुन्थ्यो कि नसौदी चिया पो लिएर आए? बिहान बिहानै त के पो खानु र हो छ्याङ, चिया नै ठिक छ नि। नेपालको चियाको तल तल लागेको थियो, आज पिउन पाएँ भन्दै चिया पिउँछ मनकाजीले। नानी, भाइलाई सम्झाइदेऊ न। सम्झाएको त नि, राति पनि ठुस्केर बस्नुभयो, राम्ररी बोलेको छैनौ हामी त। अहिले कुदेर आउँदै होला। नभन्दै टुप्लुक्क देखा पर्छ। दाइलाई देखेर नदेखे झैँ गरी कोठामा पस्छ। गल्ती भो नि कान्छा, बोल्न जानिन, शङ्काले लङ्का हान्यो, के गर्नु भन्न। तेरी भाउजू मलाई छोडेर जान तयार भएर बसेकी छ, त मसँग गइनस् भने मलाई छोडपत्र गर्छु भनेकी छ। उसको अनुहार नै कहिले देख्न पाउँदिन मैले भनेकी छ। भन त म के गर्नु? तैँमा सबै कुरा निर्भर छ कान्छा, मेरो जिन्दगी नै तेरो हातमा छ अब त। भीमकाजी बाहिर आउँछ। बोल्ने बेलामा सोचेर बोलेको भए यो दिन देख्न पर्थ्यो, पर्दैन थियो नि होइन? त्यसै भनेका हुन् बुढापाकाले, थुतुनो र मुतुनो जोगाउन जान्नुपर्छ नत्र बर्बाद हुन्छ भनेर। तैँले त दुइटै जोगाउन जानिनस्। सुनिता बाहिर आउँछिन्। अब के आफ्नै दाईले आफ्नो भाइको खुट्टा समातेर माफी माग्नु पर्यो? भीमकाजी, तिमी दाईको ठाउँमा बसेर हेर त, मैले छोडपत्र दिन्छु भनेको भए तिमी के गर्थ्यौ त्यस्तो अवस्थामा? भीमकाजी सोचमा पर्छ। भित्र जान्छ। सुनिता र मनकाजी एक अर्कालाई हेराहेर गर्छन्। एकछिनपछि भीमकाजी बाहिर आउँछ। ल ठिक छ, मैले माफ गरिदिएँ, तर भाउजूले गरेर हो, बुझिस्? मनकाजी मुस्कुराउँछ अनि सुनिता पनि। खुब जेठाजुको पक्षमा वकालत गर्ने भए कि है? सुनितातिर हेर्छ भीमकाजीले। हिँड न त, जाने तयारी गर। सुनिताले जवाफ दिन्छिन्, म कहाँ जाने? के साइनोले जानु भन त? बिहे गरेर पो बस्ने गरी भित्रिएर जाने त? यत्तिकै गएर त्यहाँ तिमीसँग घरमा बस्यो भने त सकियो त। यहाँ धरानमै त कस्तो लुकेर बसिरहेछौँ हामी। यो पो ठुलो सहर, हत्तपत्त थाहा हुँदैन, गाउँमा त बर्बाद हुन्छ। अनि सुनिता, तिमी एक्लै बस्छौ त यहाँ? ल के कुरा गरे तिमीले? पहिला तिमी नहुँदा नि त म एक्लै आफै बस्थे त। गएर आऊ न पहिला, घरको सबै कुरा मिलाऊ। सुनिताको कुरा निको लाग्छ भीमकाजीलाई पनि। 3-4 दिन बसेर फर्किन्छु भनेर ऊ आफ्नो दाईसँग गाउँतर्फ लाग्छ। बाटोभरि मनकाजीले भाइसँग माफी नै मागिरहन्छ। भीमकाजीले पनि अब माफ गरिदिसके भनेर भनेपछि बल्ल मनकाजीको मन शान्त हुन्छ। शनिबार बिहान उनीहरू गाउँ पुग्छन्। धनकाजी खाटमा पल्टेका छन्। दुवै छोराले बाउलाई प्रणाम गर्छन्। आयो केटा हो, ल ठिक गर्यौ। मर्ने बेलामा छोराहरू पिँध फर्काएर एउटा यता र अर्को उता बसेको कसरी पो हेर्न सक्थे र? जे गरी बुहारीले राम्रो गरी। सरू घाँस लिएर ठ्याक्कै आइपुग्छिन्। भीमकाजीले भाउजूलाई नमस्ते गरी घाँस पिसाउन मद्दत गर्छ। बाबु, मलाई माफ गरिदिनु है, मैले गरेर तपाईँले साह्रै पीडा भोग्नु पर्यो। आँखा टिलपिलाएका छन् सरूका। के भन्नुभएको भाउजू? तपाईँले माफी मागेर मलाई सानो बनाउन खोज्नु भएको? गल्ती त मेरो पनि छ नि भाउजू। म यहाँ नभएको भए यो सबै हुँदैन थियो नि। के भन्नुभएको बाबु? गल्ती नै नभएको तपाईँले त्यस्तो भन्नुभयो भने त पाप हामीलाई लाग्छ। तपाईँ आउनुभयो, त्यही नै मेरो लागि सबै कुरा हो। हामी दुवैजनालाई माफ गरिदिनुहोस् है। त्यही बिचमा धने प्याच्च बोल्छ, के भएको यिनीहरू? माफी माग्नेले चाँडो माग्नु, माफ गरिदिनेले चाँडो गरिदिनु नि। खानेकुरा दिँदैनौ आज मलाई? भोकै छु त बिहानैबाट। सबैजना गलल्ल हाँस्छन्। सरू हतार हतार गरेर भान्सामा जान्छे। बिहानको खाना धनेलाई दिएर भीमकाजी अनि मनकाजीलाई खाना पस्किन्छे सरूले। अनि सुनितालाई किन नबोलाउनु भएको बाबु? ऊ आउन मानिन भाउजू। बिहे नै नगरी कसरी बस्ने गरी जानु भनेर एकदम नै मानिन भाउजू। कुरा त ठिक हो उसको पनि बाबु। बिहे नगरी त घर भित्राउन पनि त मिल्दैन, कि त छोपेर ल्याउनु पर्यो। घरमै गएर माग्दा त देलान् नि, किन छोप्नु पर्यो? मनकाजीले उत्तर दिन्छ। त्यसो भए भोलि नै जाऊँ न त हामी, मागौँ, कुरा छिनौँ, बिहेको भोज पनि खाउँ। भाउजूको कुरा सुनेर भीमकाजी मुस्कुराउँछ। आइतबार बिहानै सुनिताको घरमा माग्न जानलाई सामग्रीहरू तयार पारी सरू, भीमकाजी, मनकाजी सुनिताको घरतर्फ लाग्छन्। पाँचथर बजार। धनकाजीको स्वास्थ्यले गर्दा उनी हिँडेर तलसम्म जान सक्दैनन्, त्यही भएर उनी घरमै बस्छन्। सुनिताको बुवा आमा अचानक घरमा त्यसरी पाहुना आएकोमा आश्चर्यमा पर्छन्। पहिला त उनीहरूले कसैलाई चिन्दैनन्, तर मनकाजीको अनुहार याद गर्छन् सुनिताको बुवाले। ओहो मनकाजी, कहिले आयो अमेरिकाबाट? एक हप्ता भयो काका भन्दै सबैजना बैठक कोठामा बस्छन्। कोसेली सरसामान सहित आएकोले सुनिताको आमाले मेसो पाइहाल्छिन्। सुनिताको बुवाले पनि सामानतिर हेर्छन् अनि बुढीलाई पनि हेर्छन्। सरूले बैठक कोठाको चारैतिर निहालिरहेकी छन्। अनि यसरी कोसेली नै बोकेर सबैजना आउनुभएछ, के काम थियो? सुनिताको बुवाले सोध्छन्। अनि धनकाजी दाई त देखिन्नन् त, कस्तो छ अहिले उहाँलाई? उस्तै छ, खाटबाट उठ्न सक्नुहुन्न, सरूले जवाफ दिन्छिन्। काका, हामी सुनिताको हात माग्न आएको भीमकाजीको लागि। अर्को वर्ष ऊ पनि लाहोर जान्छ, जानु अघि बिहे गरेर पठाउँ भनेर। सरूको कुरा सुनेर सुनिताको बुवा आमा अकमकिन्छन्। सुनिताको बुवा पूर्व इन्डियन आर्मीको कप्तान हुन्। कप्तान प्रेम कुमार भनेर चिन्छन् सबैले उसलाई। मान्छे स्वभावले हँसिलो भए पनि छोरीको कुरामा उनी अलिक खरो खालका छन्। कुरा त राम्रै हो, सुनिता पनि घरमा छैन, केटी नै घरमा नभई केटी माग्न आउनुभएछ। एकछिन पख्नु है त भनेर उनी उठेर बुढीलाई इसारा गरेर भित्र डाक्छन्। यता तीनजना भने एक अर्कालाई हेराहेर गरिरहेका छन्। 10 मिनटपछि सुनिताका बुवा आमा वापस आउँछन्। प्रेम कुमारको अनुहारमा अघिको जस्तो मुस्कान छैन।
कुरा नमिल्ला जस्तो पो छ त नानी। कुरा के हो भने नि, भीमकाजी आर्मीमा छानिए भने पछि नै निर्णय गरौं भन्ने कुरा सल्लाह भयो घरमा। हस् नमस्ते भनेर उठेर उनी भित्र जान्छन्। उनकी श्रीमती पनि नमस्ते गरेर भित्रै जान्छिन्। के आशा लिएर आएका थिए, के जवाफ पाए सरू, भीमकाजी र मनकाजीले। मन खिन्न बनाएर उकालो लागे। सबैभन्दा ठूलो चोट भीमकाजीलाई परेको थियो। ऊ सोचमा परेको छ, गरिब भयो भनेर नदिएका होलान् भन्ने निष्कर्षमा पुगेको छ ऊ। सरूको रिस टाउको माथिबाट गएको छ। कस्तो स्वार्थी बुढो रहेछ, आर्मीमा छानियो भने मात्र छोरिदिन्छु भन्ने जस्तो कुरा गर्छ। छोप्नुपर्छ बाबु अब। भाउजूको कुरा सुनेर भीमकाजी केही बोल्दैन। हतार पनि भयो कि? मनकाजीले सरूलाई भन्छ। के को हतार भन्या? लुकी लुकी कति दिन माया लाउँछन्, बिहे गरिदिनु पर्दैन? सरूले जवाफ दिन्छे। मनकाजी चुप लाग्छ। बेलुका भीमकाजीले सुनितालाई फोन गर्छ। सुनिताले यो कुरा सुनेर रुन थाल्छे अनि रिसाउँछे पनि। एकपटक मलाई सोधेको भए पनि त हुने, अचानक त्यसरी थाहै नदिई गएपछि के भन्नुहुन्छ त बुवा आमाले? मलाई भनेको भए मैले पहिला कुरा गर्थे, सम्झाउँथे। त्यति भनेर सुनिताले रिसाएर फोन राख्छे। भीमकाजीलाई असह्य हुन्छ। आफूमा नै कमजोरी निकाल्न थाल्छ भीमकाजी। मैले गरेर भाउजूको मन दुख्यो, मैले गरेर नै सुनिता रिसाई भन्ने भान हुन्छ उसलाई। धनकाजी यता बाहिर खाटमै बसेर कराइरहेको छ। त्यो जाँठो प्रेमकाजी इन्डियाको लाउरे त हो जाबो, ब्रिटिस आर्मी हो र त्यो। त्यसको भन्दा त खेतीपाती मेरो बेसी छ। त्यसकी छोरी नभए अरूका छोरी मरेका छन् र यो पाँच थरमा। मनकाजी र सरू धनकाजीको कुरा सुनिरहेका छन् कोठाबाट। भीमकाजी खाना पनि नखाई सुत्छ। 3 दिन लगातार बेलुकी भीमकाजी मातेर घर आउँछ। मनकाजीले कति सम्झाउँछ, सुनितालाई कुरा गर्न लगा बाउसँग भनेर पनि सल्लाह दिन्छ। तर सुनिताले नै कुरा गर्दा पनि उसका बुवाले मानेका थिएनन्। त्यस्ता गरिबलाई कसरी छोरिदिनु? भोलि त्यो भीमकाजी लाउरे भएन भने त? सुनिताका बुवाले त्यस्तो गर्न सक्दिन भन्छन् सुनितालाई। सुनिता पनि उता धरानमा रोएरै बसेकी छन्। सरूलाई यता देवरको त्यो अवस्था देखेर असह्य भएको छ। बेलुका मातेर आएको देवरकै कोठामा जान्छिन् सरू। भाउजू आएको देखेर केही नभएको जस्तो गरी खाटमा बस्छ भीमकाजी। भाउजूलाई देखेर रुन्छ पनि। भाउजू, मैले के गल्ती गरेको थिएँ र? गरिब भएर जन्मन नहुने हो र? यो संसारमा सबै मान्छे कोखबाटै धनी भएर जन्मिन्छन् र भाउजू? मान्छेले आफ्नो तकदिर त मेहनतले बनाउने हो नि होइन? अनि म माथि सुनिताको बाउले किन विश्वास नगरेको? देवरको एकै पटक आएको 4-5 वटा प्रश्नको जवाफ सरूसँग छैन। बाबु, तपाईँ हिरा हो, सुनिताको बुवाले चिन्न सक्नु भएन। तर सुनिताले त चिनेकी छन् नि त, उसले छोडेकी छैन तपाईँलाई। बरु भगाएर ल्याउनु, अनि कसको के लाग्छ भन्नु त? उसको बाउ पनि त हेरेको हेरै हुन्छ। जानु, गएर छोप्दिनु। छोपेर देउतामा ल्याएर बिहे गरेपछि त प्रेमकुमार त के, उसकै बाउको पनि केही लाग्दैन, उसले त मान्नै पर्छ नि। भीमकाजीलाई भाउजूको कुरा एकदम ठिक लाग्छ। मातेकै भए पनि उसले भाउजूलाई नमस्ते गर्छ। बिहान सबेरै उठेर भीमकाजीले सुनितालाई कल गर्छ, तर सुनिताले फोन उठाउँदैन। बस चढ्नु अगाडि पनि उसले कल गर्छ, दमक पुगेर पनि उसले कल गर्छ, तर फोन उठ्दैन। झन्डै रातितिर धरान पुग्छ। कोठामा पुग्दा बाहिरबाट ताला लगाएको छ। ताला खोलेर ऊ भित्र पस्छ। सामान जस्ताको तस्तै छ, तर सुनिताको कपडा अनि पर्सनल सामानहरू केही छैनन्। भान्सामा जान्छ। खाना खाने टेबलमा एउटा पानीले भरिएको गिलास मुनि कागज देख्छ उसले। उसले त्यो कागज खोलेर हेर्छ। लेखिएको छ, प्रिय भीम, मलाई माफ गरिदेऊ। म तिमी जस्तो आदर्श छैन र बन्न पनि सक्दिन। पहिला त म आफ्नो बुवाको कुरालाई नमानी तिमीसँग भाग्न सक्दिन। मलाई थाहा छ तिमीले आएर भागौँ नै भन्छौ, म सक्दिन। अनि भीम, तिम्रो परिवारमा सायद म घुलमिल हुन पनि सक्दिन होला। म सुख सयलमा हुर्किएकी मान्छे, तिम्रो घरमा गएर घाँस दाउरा गर्ने त म कसरी सोचौँ? तिमी लाहुर जान्छौ अनि मलाई नि सँगै लान्छौ भन्ने कत्रो आशा थियो मलाई। तर तिमी त ताल परे आफ्नो बाउलाई हेर्नको लागि गाउँमै गएर बस्न सक्छु पनि भनेर मलाई कति पटक भनेका छौ। भावनामा बहकिएर लाहुरमा जाने तयारी छोडेर गाउँमै गएर बुवा अनि दाजु भाउजूसँग बस्छु भन्यो भने त म के गर्नु भन त? मेरो त सपना छ लन्डन जाने, लाउरेनी बन्ने बच्चैबाट। त्यो सपना त म टुट्न दिन सक्दिनँ। हो, म तिमीलाई औधी माया गर्छु, तर माया र सपना दुईटा फरक कुरा हुन् भीमकाजी। मेरो बुवाले धरानकै लाउरेसँग कुरा चलाउनु भएको छ मेरो बिहेको। मैले हुन्छ भनेकी छु। मलाई बिर्सिदेऊ है। उही सुनिता। भीमकाजीलाई ठुलै झट्का लाग्छ। ग्लासभरिको पानी पिउँछ। सोच्न पनि सक्दैन। सबै धमिलो लाग्छ उसलाई। के सोचेर गाउँबाट आएको मान्छे के चाहिँ भयो? उसको त संसार नै त्यहीँ सकिएको जस्तो भयो। कसलाई भनोस् उसले आफ्नो दुःख? अब भाउजूलाई कति दुःख दियोस्। दाजु भर्खर आएको छ, राम्ररी समय बिताउन नै पाएका छैनन् भनेर उसले भाउजूलाई कल नै गर्दैन। ऊ दिनभर रोएरै बिताउँछ। यता देवर गएको 4 दिन हुँदा पनि केही सम्पर्कमा नआएको देखेर सरू चिन्तित हुन्छ। मनकाजी भने हरेक दिन बजार जान्छु भनी दिनभर बजारमै व्यस्त भएर बेलुका मातेर घर आउँछ। बल्ल बल्ल आएको बुढा त्यो पनि घर बस्दैन अनि आफूलाई समय दिँदैन। अनि आफ्नो मन बुझ्ने साथी जस्तो देवरको पनि अत्तो पत्तो छैन। सरू एकदम चिन्तित भएकी छ। उसले भीमकाजीलाई 1 घण्टाको जस्तो फरकमा कल गर्दा पनि भीमकाजीको कल लाग्दैन। बेलुका मनकाजी मजाले मातेर घर आउँछ। सरूलाई त्यो कुरा पटक्कै चित्त बुझ्दैन। मातेर आई खाना नखाई खाटमा ढल्किन्छ। सरूले धनकाजीलाई खाना दिएर भाँडा माझेर सकेर कोठामा जान्छे। बरु अमेरिकामै मरेको भए भइहाल्थ्यो त। यहाँ आएर आफ्नी श्रीमतीलाई एक थोपो समय नदिने भए किन आउनु थियो? यो घोप्टे अनुहार देखाउन आएको? रुँदै फलाक्न थाल्छे सरू। आफ्नो एउटा भाइ कहाँ छ थाहा छ? के पीडामा छ थाहा छ? छैन। बिरामी बाउलाई के भएको छ आएर सोधेको छस् एक दिन? के दबाई खाइरहेको छौ भनेर सोधेको छस्? अह, खालि फोन चलायो, बजार गयो, मातेर आयो। तँ धरान जाँदा नै तँलाई छोडेर जानुपर्ने रहेछ बुझिस्। सरू कराइरहन्छे मनको पीडा पोखेर। जा तँ जा, जहाँसुकै जा, मलाई केही मतलब छैन तँ जहाँ गए पनि। कति न धाक दिन्छेस्। तैँले गरेर मैले आफ्नो भाइसँग झुक्नु पर्यो। थुक्क म। मातेको सुरमै कराउन थाल्छ मनकाजी। गल्ती गरे मैले, त्यही दिन छोडेर जानुपर्ने रहेछ। सरू फेरि बोल्न थाल्छे। जा न त जा भनी उठेर मनकाजीले लात्तीले हान्छ सरूलाई। तँ राण जहाँ गए पनि जा, कि जान्छेस् तेरै देवरसँग। त्यो कुरा सुनेर सरूका आँखा राता हुन्छन्। आफ्नो बुढो नसुध्रिएको देखेर ऊ अचम्मित हुन्छ। अनि सरूले रिसले मनकाजीलाई थप्पड लगाउँछे। मलाई लात्ती हान्छस् भन्दै फेरि अर्को झापड हान्छे। बुढीले थप्पड हानेपछि मनकाजीले सरूलाई कपालमा समातेर घुमाउँछ अनि भित्तामा बजार्छ। यता धनकाजीले छोराले बुढीलाई कुटेको थाहा पाउँछ। ऊ बिचारा केही गर्न सक्दैन। माने नगर्न बाबै, यस्ती सीता जस्ती बुहारीलाई कहाँ पिट्छस् तैँले, किरा परेर मर्छस् त। धनेका आँखाभरि आँसु छन्। बिचरो उसले कराउन बाहेक केही गर्न सक्दैन। सरू पिटाई सहन नसकी रोइरहेकी छ। मने पिट्दा पिट्दा थाकेर खाटमै ढल्छ अनि निदाउँछ। सरू त्यो कोठाबाट उठेर गई भीमकाजीको कोठामा गएर सुत्छे। बिहान सबेरै उठ्छे अनि ससुरा धनकाजीको छेउमा जान्छे। रोएर आँखा राता छन् सरूका, गालामा हातमा सबैतिर नीलडाम छन्। धनेले त्यो देखेर आफ्नो आँसु थाम्न सक्दैन। मनकाजी, तँलाई मैले एक थोपो सम्पत्ति दिन्न बुझिस्? तँलाई अंश दिनबाट आजैबाट बेदखल गरिदिए मैले। धनकाजी बाहिरबाटै कराउँछ। मनकाजी झोला बोकेर कतै जान तयार भएर निस्केको जस्तै गरेर बाहिर निस्केको छ। चाहिँदैन कसैको सम्पत्ति मलाई। सरूले आँखा तरेर हेर्छे अनि थु गर्छे। अब त मरिस भने पनि फर्केर हेर्दिन भन्छे। मनकाजी निस्किन्छ। छोरी, यसको चाला मलाई निको लाग्या छैन। जाऊ बा, कहाँ जान्छ यो हेर त। ससुरा बाको कुरा सरूलाई ठिकै हो जस्तो लाग्छ। उसले लुगा लगाउँछे अनि ऊ पनि मनकाजी गएको बाटो नै पछि लाग्छे। पाँचथर बजार पुग्छे सरू, तर मनकाजीलाई देख्दिन। ऊ अलिक अगाडि निस्केकोले भेटाउन त्यति सजिलो थिएन सरूलाई। थाकेर ऊ नजिकैको पसलमा एउटा पेप्सी किनेर पिउन लाग्छे। उसले एउटी गोरी केटीलाई त्यहाँ देख्छे। त्यस्तो विदेशी अनुहार परेकी गोरी मान्छे पाँचथरमा देखेर सबैजना चकित छन्। सबैले उसलाई हेरिरहेका छन्। मान्छेहरूले त्यो गोरी केटीलाई घेर्न थालेका छन्। अलिक आत्तिएकी पनि छ। सरूले पेप्सी पिउँदै त्यही केटीतिर हेरिरहेकी छ। त्यो केटी अलिक धेरै नै आत्तिएको देखेर सरुले मद्दत गर्ने सोचेर पेप्सीको पैसा दिएर त्यतै लाग्छे। ऊ त्यतै जाँदै गर्दा मनकाजी ठ्याक्कै त्यही गोरी केटी नजिक आउँछ अनि उसको हात समात्छ। नआत्त्यौ, म छु भनेको इसारा गर्छ। सरुले प्रष्ट देख्न सक्छे। मनकाजीले त्यहाँ भेला भएका सबैलाई गाली गरेर भगाउँछ। गोरी केटीले मनकाजीलाई अँगालो मार्छे। सरुले यो सबै देखेर अडिन्छे। ऊ चकित हुन्छे। भीमकाजीलाई मनकाजीको साथीले भने कि अमेरिकाकी केटी यही हुनुपर्छ। बाफ्रे, यहाँसम्म आए कि? लुकेर हेर्छे सरुले। त्यो गोरी केटी गर्भवती जस्तै पनि देखिन्छे। मनकाजीले त्यहाँ स्कोर्पियो रोक्छ अनि त्यो खैरेनी केटी र आफू चढेर दमक जाने बाटो लाग्छन्। सरू त्यहाँ रहेको समोसा पसलमा बस्छे। उसको अनुहारभरि पसिना आउँछ। रिङ्गाटा लागेको भान हुन्छ उसलाई। एक त रातिको पिटाई, त्यसमाथिको यो दृश्य उसले विश्वास पनि गर्न सक्दिन। आफ्नो बुढाले सबै कुरा ढाँटेको उसको अगाडि प्रष्ट देखिएको छ। मनकाजीले अमेरिकाबाट आएर गोहीको आँसु रोएको रहेछ सरुको अगाडि। सरू आफूले आफैलाई कोस्छे। छेउमा चिया पिउन बसेका आइमेहरू कुरा गर्दैछन्। बुढी नै बोकाएछ अमेरिका गएर, खैरेनीहरू त कडा हुन्छन् रे नि, हेर्नु त नेपाल नै आइछ बच्चाको बाउ खोज्दै। मनकाजीले नमानेर हुन्छ, अमेरिकन एम्बेसीकै मान्छे आएर त्यसको पाता कसेर लान्छन्। अनि बिचरी सरुको त बेहाल बनायो यसले, कस्तो पातकै रहेछ मरो। हो त नि काकी, 3 दिनदेखि यही लजमा त बसेकी छे त्यो गोरी। मनकाजी त 3 दिनदेखि यहीसँग थियो दिनभर। त्यो कुरा सुनेर सरुलाई झन् चक्कर नै आउला जस्तो हुन्छ। बुढा दिनभरि कहाँ जान्छ भनेको त यहाँ बजार आएर रङरलिया मनाएर मातेर राति घर जाँदो रहेछ। सरू त्यहाँबाट जुरुक्क उठेर हिँड्न थाल्छे। हिँडेर ऊ कहाँ जाँदैछ उसलाई नै थाहा छैन। उसका खुट्टा चलिरहेका छन्, दिमाग कहाँ छ उसलाई थाहा छैन। मनकाजीले दिएको त्यस्तो धोकाको बारेमा सोचेर ऊ रन्थनिएकै छ। भीमकाजीको बारेमा सोच्छे, ऊ कहाँ छ पनि उसलाई थाहा छैन। सरू पनि दमक जाने नाइट बस चढ्छे। बसभरि झ्याल खोलेर झ्यालबाट बाहिर हेरेर बिताउँछे। उसका आँसु पनि आउन छोडेका छन्। उसलाई आफ्नो बुढासँग छुट्टिनुको दुःख भन्दा पनि उसले आफ्नो बुढाको झुटो कुरामा विश्वास गरेकोमा पश्चाताप भएको छ। दमकमा उत्रिएर धरानको बस पक्रिन्छे। उसले चाहेकी भए मनकाजीलाई दमकमा खोज्न सक्थे, तर अब न उसलाई मनकाजी चाहिएको छ न मनकाजीलाई सरू। मनकाजी त उसको हातबाट फुत्किसकेको वर्षौं भइसकेको थियो। सरूलाई त ढिला थाहा भयो। अरू कसैलाई गर्भवती बनाउन सक्ने मान्छे आफ्नो लोग्ने कसरी हुन्थ्यो र? सरू धरान जाने बस त चढी, तर भीमकाजी कहाँ बस्छ उसलाई थाहासम्म पनि थिएन, किनभने ऊ धरान कहिले गएकी थिएन। धरान पुग्दा बेलुकाको 6 बजेको थियो। सरू भोकाएकी थिए। उसले उत्रिने बित्तिकै भीमकाजीलाई फोन गरी। संयोगवश आज कल लाग्यो। भगवानलाई कोटी धन्यवाद मनबाटै चढाई सरूले। हेलो बाबु, रुँदै बोल्न थाली। उताबाट एकदम मन मरेको आवाजमा भीमकाजी बोल्यो, मेरो त संसार नै उजाडियो भाउजू। सरूले त्यसको जवाफ दिइन। उसले भनी, म धरान बस पार्कमा छु। भीमकाजीले त्यो कुरा सुनेर हत्तपत्त फोन राख्छ। सरू छेउको चिया पसलमा गएर चिया र पाउरोटी खान्छे। अब साँझ झमक्कै परेर रातमा परिणत हुन लाग्यो। 7 बज्यो। भीमकाजी परबाट कुदेर आउँदै थियो। सरूले उठेर हात हल्लाई। लामो सास तान्दै भाउजूको अघि आएर रोकियो भीम। के गर्नुभएको भाउजू? म कहाँ बस्छुसम्म थाहा छैन तपाईँलाई। यस्तो बेतालमा आउने हो त? हराएको भए के हुन्थ्यो? सरू केही बोल्दिन। भीमकाजीले सफारी रोक्छ। सरू बाटोभरि बोल्दिन। भीमकाजीले भाउजूको आँखामा हेर्छ, सुन्निएको छन् रोएर। गाला हेर्छ, मनकाजीले पिटेको नीलडाम छ। हात हेर्छ, हातमा पनि डाम छ। दुवैजना कोठामा पुग्छन्। भाउजूलाई पानी दिन्छ। पानी पिउँछे सरूले। भाउजू, तपाईँले भन्नु त, त्यसलाई म मार्दिउँ? दाई नभनी मार्दिन्छु म। सरू केही बोल्दिन। यस्तो हुन्जेल तपाईँले मलाई केही भन्नु भएन है भाउजू। कसरी भन्नु बाबु, तपाईँको फोन लाग्छ र लागे पनि उठ्छ र? रुन्चे स्वरमा बोल्छे सरू। त्यही पनि त्यस पापीलाई मारेर के गर्नुहुन्छ? त्यसको बच्चा अनाथ हुन्छ फेरि। भीमकाजी छक्क पर्छ। उसले कुरा बुझ्दैन। कसको बच्चा? दाईको बच्चा कहाँ छ र भाउजू?
हुन लागेको बच्चा बाबु, अमेरिकावाली गोरी पाँचथर आएकी रहेछ। 4-5 दिनदेखि बजारको लजमा बसेकी रहेछ। तपाईँको दाई दिनभर घरबाट हराउँथे, त्यही भए ठाउँमा जाँदा रहेछन् अनि राति मातेर आउँथे। त्यो दिन पनि मातेरै आए, मर्ने गरी पिटे। भोलिपटक खैरेनीको साथ लागेर बाटो लागे। भीमकाजी अगाडिको कुर्सीमा थचक्क बस्छ, केही बोल्दैन। भाउजूलाई तलबाट माथिसम्म हेर्छ। नील डाम मात्रै छ पिटाइको चोटले। मेरो पीडा त के पीडा भाउजू, तपाईँको सामु के सुनाउनु मैले जाबो। अनि त्यत्रो हुँदा पनि तपाईँ यहाँ चाहिँ किन आउनुभएको भाउजू? माइत जानु पर्दैन? भीम बाबु, मेरो तपाईँ बाहेक को छ भन्नु त? मलाई बुझ्ने तपाईँ नै त हो। कसम एक पटक पनि माइतीको याद आएन यत्रो हुँदा। बस तपाईँ मात्रै याद आउनुभयो दिमागमा। तपाईँ नजिक हुनुभयो भने सबै कुरा ठिक हुन्छ जस्तो लाग्यो बाबु। भीमको मन पनि अनि आँखा पनि रसाउँछ। उसलाई भाउजूलाई चिठी पढ्न दिन मन त थिएन, तर उसको पनि भाउजू बाहेक आफ्नो मनको पीडा पोख्ने को थियो र? सुनिताले छोडेको चिठी पढ्न दिन्छ। सरुले पढ्छे। उसले आश्चर्य मान्दिन। मैले देखेको दिन नै भनेको थिएँ बाबु, यो केटी ठिक छैन भनेर। तपाईँकै खुसीको लागि मन नभई नभई पनि माग्न गएकी थिएँ म। तपाईँले मेरो फोन नउठाउँदा मलाई शङ्का लागेको थियो, सुनिताले केही काम बिगारी भन्ने। भाउजू, तपाईँको कुरा सुन्नु पर्थ्यो मैले त्यही बेला। कसको सुन्नुहुन्छ, कसको बुझ्नुहुन्छ बाबु? सबैले तपाईँलाई नै बिच्चमा पारेर पिसेका छन्। मैले, सुनिताले, तपाईँको दाईले। भीमकाजी आफ्नो कोठामा गई सुन्निएको ठाउँमा लाउने मलम लिएर आउँछ। भाउजूको नजिक जान्छ, हात समात्छ अनि मलम लगाइदिन थाल्छ। हाम्रो कर्म पनि कस्तो है भाउजू, तपाईँले त्यस्तो निर्दयी मान्छेलाई भेट्नुभयो, मैले त्यस्तो स्वार्थी मान्छेलाई भेटेँ। बाबु, मलाई मेरो कुरामा दुःख लाग्दैन, तर तपाईँ जस्तो हिरालाई नचिनेकोमा सुनिताप्रति दुःख चाहिँ लाग्छ। हेर्नु न, पछि रुँदै फर्केर तपाईँको सामु माफी माग्दै आइपुग्छे। भाउजू, त्यसको कुरा भयो, त्यो त मेरो लागि मरिसकी, मैले त्यसलाई भुलिसकेँ। त्यसले मलाई छोडेर जान्छे अनि म त्यसको लागि आँसु बगाएर बस्छु र? भीमकाजीले सरुको खुट्टामा पनि मलम लाउन थाल्छ। सरुले भीमकाजीलाई हेरिरहन्छे। भीमकाजीले पनि आज सरुलाई एकदम राम्ररी निहालेर हेरेको छ। भाउजू, एउटा कुरा भनौँ? भन्नु न, सरुले भन्छे। तपाईँले दाईलाई भन्दा अगाडि मलाई किन भेट्नु भएन? मलम लाउँदै गरेका भीमकाजीका हात अडिन्छन्। सरू केही बोल्न सक्दिन। उसले विश्वास गर्न सकिन कि भीमकाजीले त्यो बोलिरहेको छ। बाबु, अब त सबै कुरा ढिला भयो। तब भीमकाजीले सरुको हात समातेर आफूतिर तान्छ अनि सरुको ओठ चुम्छ। सरुले सम्पूर्ण रूपमा आफूलाई भीमकाजीमा सुम्पिदिन्छे। भाउजू, ढिला भएको छैन, त्यति भन्दै सरुलाई माया गर्छ भीमकाजीले। धरानको त्यो रातमा सरू र भीमकाजी एक हुन्छन्। उनीहरूको शरीर एक हुन्छ, उनीहरूको मन, उनीहरूको आत्मा सबै एक हुन्छ। बिहान उठेर सरू खाटमा बसेर रोइरहेकी छन्। भीमकाजी उठेर सरूलाई रोएको देखेर नजिक जान्छ। के भयो भनेर सोध्छ। तपाईँले जे नहोस् भनेर सोच्नु भएको थियो त्यही नै त भयो बाबु। अब के गर्ने हामी, कसरी मुख देखाउने? ल, के भन्नुभएको तपाईँले भाउजू? हो बाबु, देवर भाउजू भएर यस्तो सम्बन्ध राखेर बस्ने समाजमा हामी के भन्छन् मान्छेले? देवर भाउजूको सम्बन्धलाई कुन नजरले हेर्न थाल्छन् भन्नु त? भीमकाजीले सरुको आँसु पुस्छ। हिँड्नु, उठ्नु, पहिला लुगा लगाउनु, हामी गाउँ जान्छौँ अहिले नै। सरू छक्क पर्छे। यही मुख लिएर जानु हामी? सरुले सोध्छे भीमकाजीलाई। भएकै मुख लिएर जाने त हो भाउजू। त्यही बिहान सरू र भीमकाजी दिउँसोको गाडी चढी पाँचथर लाग्छन्। पाँचथर बजार पुग्छन्। बजारमा सरुले ससुरा बुवाको लागि चाहिने दबाईहरू किन्छिन् अनि उनीहरू उकालो लाग्छन्। धनकाजी रेडियो सुनेर खाटमा पल्टिएका छन्। कुखुराहरू चारो खाँदैछन्। सरुले गएर ससुरा बालाई ढोक्छिन्। भीमकाजीले पनि बुवालाई ढोक्छन्। मरेछ होइन त्यो मनकाजी, खैरेनीलाई पेट बोकाएछ, बजारमै लिन आएकी थिए त, धने कराउँछ। बज्याले भएको सबै इज्जत पनि सक्यो, मर्यो त्यो मेरो लागि। छोरी, तिमी अब आफ्नो माइती जाऊ, बरु मलाई माफ गरिदेऊ बा, यस्तो कुलङ्गारसँग तिम्रो जोडी बाँध्न पुगेछु। त्यही पापले होला यो खाटबाट उठ्न नसकेको म। के भन्नुभएको बुवा तपाईँले? तपाईँ र मेरो आफ्नो बुवामा फरक नै केही लाग्दैन मलाई। मेरो बुवा आमा जे भने पनि तपाईँ नै त हो। भीमकाजी छेउमा जान्छ। बुवा, एउटा कुरा बिन्ती गर्न आएको। भाउजूलाई मैले बिहे गर्नको लागि हात माग्न आएको। भाउजूको माइतमा आफ्नो बुवा आमा छैनन्, दिदीहरू मात्रै छन्। उहाँको लागि सबै तपाईँ नै हो। तपाईँको आशीर्वाद चाहियो बुवा, मिल्छ कि मिल्दैन? धने मुस्कुराउँछ। सरू छक्क पर्छे। सरूलाई यो सबै केही नै थाहा थिएन। धनेले जवाफ दिन्छ, किन नमिल्नु? सरू अब एकल महिला हो। एकल महिलालाई एकल पुरुषले बिहे गर्न नमिल्ने भन्ने पनि हुन्छ त। अनि सबैभन्दा खुसी चाहिँ मै नै हुन्छु। मेरी बुहारी सधैँ यही घरकी बुहारी नै हुने भइन्। हुन्छ, एउटा साइत हेराएर टिकाटालो गरौँला। धनी खुसी भएर सकि नसकी खाटमै नाच्न थाल्छ। सरूले भीमकाजीको हिम्मतलाई अझै पनि विश्वास गर्न सकेकी छैनन्। ऊ सरासर उनीहरू गफ गर्ने खेतको रुखतिर लाग्छे। भीमकाजीले सरूलाई पछ्याउँछ। दुवैजना रुखमुनि पुग्छन्। भाउजू, समाजले केही भन्दैन, किन चिन्ता गर्नुहुन्छ? हेर्नु, छोडपत्रको कागज भोलि नै भरेर दस्तखत गरेर बुझाइदिनु। अनि एकल महिला भएपछि तपाईँले चाहेको कुरा गर्न पाउनुहुन्न र? भीमकाजीको प्रश्नको उत्तर दिन्छे सरूले। मलाई के चाहिएको छ भनेर तपाईँलाई कसरी थाहा हुन्छ र? मेरो मनको कुरा सबै थाहा छ र तपाईँलाई? थाहा नभएर त थाहा पाउन खोजेको सरू मैले। आज पहिलो पटक भीमकाजीले सरूलाई नामले बोलाएको छ। सरू लजाएर रातो हुन्छे अनि सानो स्वरमा हजुर भीमकाजी भन्छे। दुवैजना एक अर्कालाई हेरेर मुस्कुराइरहेका छन्। आज सरू फेरि अत्यन्तै खुसी भएकी छ। उसको जीवनमा फेरि नयाँ बहार आएको छ। जीवनले कोल्टे फेरेको छ। लोग्नेले छोडेर अर्की महिलालाई गर्भवती बनाएर त्यही महिलासँग गइसकेपछि सरूले पनि त आफ्नो जीवन बाँच्न पाउनुपर्छ। सरूले पनि मनकाजी भनेर कुरेर बसेकी हो, तर श्रीमान आई पिटेर मार्न खोजेर अनि पर स्त्रीसँग लागेर उसलाई गर्भवती बनाएर उसैसँग गएपछि सरूले पनि आफ्नो जीवन जिउन पाउने अधिकार छैन र? मायामा नमिठो धोका पाएर एक्लो भएको भीमकाजी, जसले सरूको मन बुझ्न सक्छ, अनि लोग्ने पर स्त्रीसँग लागेको थाहा पाएर पनि माफी दिएर अघि बढ्न खोजेकी सरू, तर घरेलु हिंसाको शिकार भएर एक्लै भएकी। आज दुईटा एकल ज्यानको मिलन भएको छ। कस्तो लाग्यो तपाईहरूलाई? आशा छ तपाईहरूलाई मन पर्यो होला। तपाईहरूसँग पनि यस्तै कथाहरू, उपन्यासहरू छन् भने लेखेर पठाउनु होला, अथवा तपाईहरूसँग आइडिया मात्रै छ भने पनि, फर इक्जाम्पल तपाईहरूसँग एक पन्नाको कथा छ तर त्यसलाई तपाईहरू 20-25 पन्नाको नोभल बनाउन चाहनुहुन्छ, तर 25 पन्नासम्म लेख्ने आइडिया छैन भने म तपाईहरूलाई साथ दिन सक्छु। तपाईहरूले लेखेको आइडिया पठाउनुहोस्, म त्यसलाई मजाले लेखेर वाचन गर्नेछु। नआत्तिनुहोस्, राइटरमा म तपाईहरूकै नाम दिनेछु। तपाईहरूले लेखेका कथा उपन्यासहरू पठाउनको लागि मैले आफ्नो इमेल एड्रेस अनि फोन नम्बर तल डिस्क्रिप्सन बक्समा सेयर गरेको छु है। हवस् त, अर्को कथा चाँडै लिएर आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते।